नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अध्यादेशले मुलुकको मूल राजनीति तरङ्गित भएको छ। 60 दिनभित्र अध्यादेश परिपक्व हुनुपर्छ, तर परिपक्व हुने खालको अवस्था देखिएको छैन। अध्यादेश तल्लो सदनमा बहुमत पुगे पनि माथिल्लो सदनमा अङ्कगणितको हिसाब किताब नपुग्ने भएको छ। लोसपा र जसपाले अस्वीकार गरेका छन्। अध्यादेश 6 अध्यादेशमध्ये एउटा अध्यादेश विशेष गरी भूमि सम्बन्धी अध्यादेशमा दुवै मधेस केन्द्रित दलले अस्वीकार गरेपछि अब सरकार नैतिक सङ्कटमा परेको छ, अध्यादेश धरापमा परेको छ। यतिखेर यो विषय तरङ्गित भएको छ। अध्यादेशमा निकै महत्त्वपूर्ण पहिला प्रक्रियामा नै असन्तुष्टि, त्यस पछाडि विषयगत कन्टेन्टमा अस्वीकार्य भनिसके पछाडि अध्यादेशमा के हुन्छ, अब यो विषय चासोको विषय बनेको छ। विषय प्रसङ्ग अत्यन्तै जटिल र पेचिलो बनेको छ। यो बीचमा संविधान संशोधनको विषय र सँगै सामाजिक सञ्जालसँग जोडिएका विषयहरू पनि विधेयकका रूपमा प्रस्तुत भयो र त्यो सँगै पाथिभरा केबुल कारको विषय पनि सँगै जोडेर यो हप्ता निकै चर्चाका विषय प्रसङ्ग यसमा केन्द्रित रहे। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य जितु गौतम, यहाँलाई स्वागत छ।
नमस्कार।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जसपा नेपालका सचिव राजकुमार राई, यहाँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित, यहाँलाई पनि स्वागत छ।
नमस्ते।
यहाँ तिनैजनालाई म स्वागत गर्छु। गौतमज्यू, तपाईँबाट यो कार्यक्रम प्रारम्भ गर्छु।
हस्।
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको र ओलीले प्रस्तुत गरेको अध्यादेश धरापमा पर्ने भयो। अब ओली सरकार नैतिक सङ्कटमा पर्यो। यदि यो मुलुकमा नैतिकताको राजनीति छ भने केपी ओलीले अब के गर्छन्? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। अब एमालेको खास राजनीतिक भूमिका के हुन्छ सरकारको पनि?
भर्खरै जारी भएको अध्यादेश 6वटा अध्यादेशहरूमा यो वर्तमान सरकार नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत जसपा नेपाल समेतको समर्थनमा बनेको यो सरकारले जारी गरेको अध्यादेशले मुलुकमा लामो समयदेखि ऐन कानुनहरू सङ्कुचित भएको कारणले नै यो अध्यादेश जारी गर्नु परेको थियो। तर यो अध्यादेशले मुलुकमा एउटा नयाँ ऊर्जा थपेको छ।
यो छवटा अध्यादेशले मुलुकमा
अध्यादेश सम्बन्धित पक्षहरू नयाँ उत्साह थपेको छ र मुलुकको अब मुलुकलाई गतिशील बनाउनको निम्ति वर्तमान सरकार प्रतिबद्ध रहेको कुरा यहाँहरू सबैलाई म अपिल गर्छु।
हो, अब सत्ता पक्षको केही दलका नेताहरूको केही नेताहरूको पनि असन्तुष्टि छ, प्रक्रियामै असन्तुष्टि रह्यो, अब कन्टेन्टमा पनि असन्तुष्टि रहेको छ। खैर, सत्तारूढ दलहरू अहिलेसम्म मौन छन् र तैँ चुप मै चुप छन्, तर प्रतिपक्ष र केही मानिसहरूले केपी ओलीले संसदमा राख्ने भनिएको अध्यादेशमा भ्रष्टाचारी, कमिसनखोर, बिचौलिया, दलाल, सरकार नजिकका व्यक्तिहरू, भूमाफिया, ठुला रियल इस्टेट व्यापारीका साथै सीमित व्यापारीको लागि लाभ हुने गरी अध्यादेश आएको छ। विशेष गरी भूमि र व्यापारसँग जोडिएको अध्यादेश त खतरनाक छ भनिरहेछन्। अब जवाफ दिनुहोस्, आम नागरिकमा आशंका छ।
सुनिलजी, यो हामी अफवाहको पछाडि दौडिएर मुलुकको सुशासन लाई सुदृढ गर्न सक्दैनौँ। जहाँसम्म अहिले भ्रष्टाचार, कमिसनखोरी आदि इत्यादिको जुन एउटा चर्चा भएको छ, कुनै पनि राजनीतिक संस्थाहरूले निर्णय गरेर, राजनीतिक दलहरूले अथवा संसदमा प्रतिनिधित्व गर्ने दलहरूले निर्णय गरेर यो खालको टिप्पणी गरेका छैनन्। आफ्नो असहमति हुन सक्छ। भर्खरै सत्ताबाट बाहिरिएका केही दलहरूको धङधङ्गी हुन सक्छ, छटपटी हुन सक्छ।
कसलाई? पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव।
मुलुक लामो समयदेखि गतिरोध भएको अवस्थामा अब यो अध्यादेशले एउटा नयाँ एउटा ट्र्याक खोलिरहेको सन्दर्भमा एउटा छटपटाहट हो मात्रै हो यो। तर यो अध्यादेशका हरेक पक्षहरूलाई हामीले गम्भीरताका साथ अध्ययन गरेका छौँ।
अध्यादेश पास हुँदैन।
केपी ओलीले के गर्छन् अब?
यो भ्रम हो, अध्यादेश पास हुँदैन भन्ने भ्रम हो।
राष्ट्रिय सभा अङ्क पुग्दैन।
राष्ट्रिय सभामा अहिले मौजुदा हामी 29 जनाको मौजुदा अवस्था छ।
हो,
एउटा
59 सदस्य राष्ट्रिय सभामा बहुमतको लागि 30 मत चाहिन्छ, तर काङ्ग्रेस 16, एमाले 11, लोसपा 1 गरी सत्ता पक्षको 27 मात्रै मत छ। अब लोसपा र जसपाले सहयोग नगर्ने आधिकारिक निर्णय गरिसके। 6वटा अध्यादेशमा भूमि सम्बन्धी अध्यादेश त हामी हेर्न पनि चाहँदैनौँ भन्न उपेन्द्र यादव र महन्त ठाकुरले भनिसके। अब के गर्नुहुन्छ?
होइन, अहिले सरकार पक्ष दलहरू बसेर यसको बारेमा गम्भीर छलफल गरिरहेका छन्।
हो, अहिले
अहिले भर्खरै आज 2 दिन
भर्खरै महन्त ठाकुरले भूमि सम्बन्धी अध्यादेश त सिधै अस्वीकार गरिन्छ भनेको छ। अब भनेपछि भूमि सम्बन्धी अध्यादेश फिर्ता हुन्छ?
होइन, अब मैले पहिलो कुरो त सदनमा यी 6वटै अध्यादेश अहिले टेबल भइसकेका छैनन्।
गर्नुहोस्।
अध्यादेश जारी भएको छ, होइन, अध्यादेश जारी भइसकेको छ।
सरकारले टेबल गर्न सकेका छैन, के हुन्छ भनेर।
अध्यादेश 60 दिनभित्रमा स्वीकृत गरिसक्नुपर्ने कानुनी प्रावधान छन्।
हो,
त्यसो भएको हुनाले म विश्वस्त तुल्याउन चाहन्छु सबैलाई कि यो अध्यादेश वर्तमान सरकारले पारित गर्ने परिस्थिति निर्माण गर्छ र पारित हुन्छ।
पास हुन्छ। तपाईँ झापाको केपी ओलीको नजिकको मान्छे, पोलिट ब्युरो सदस्य, रेकर्ड हुन्छ। भोलि अध्यादेश फेल भयो भने फेरि तपाईँसँग मैले कुराकानी गर्नुपर्ने हुन्छ। कुन नैतिकताको आधारमा मैले प्रश्न सोध्ने त्यतिखेर?
होइन, यो नजिक र टाढाको सम्बन्ध भन्दा नि म नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुँ।
अनि
म एउटा जिम्मेवार व्यक्ति भएको हुनाले अहिले मेरो पार्टी सरकारमा छ र मेरो पार्टी, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ र नेपाली काङ्ग्रेसको सभापति सम्माननीय भूपू पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सरकारमा सम्मिलित दलहरूको प्रत्यक्ष अप्रत्यक्ष यसमा सहमति छ।
नेता हो, प्रधानमन्त्री।
त्यसो भएको हुनाले
सामान्य दुईटा सदनबाट अध्यादेश 60 दिनभित्र पास हुनुपर्छ। यही होइन, संविधानमा सामान्य प्रक्रिया 60 दिनभित्र म्याच्योर्डनेस दिनुपर्छ।
हो,
तल्लो सदनमा बहुमत छ, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा छैन, अङ्क पुग्दैन। के आधारमा यति चतुर केपी ओलीले राष्ट्रिय सभाको हिसाब किताब अङ्कगणित गर्नु पर्दैन? मान्छे छक्क परेका छन्। अनि हो, लु भन्नुहोस् त।
होइन, यो एकछिन अध्यादेश भन्ने कुरो व्यापक छलफल गरेर कुनै पनि सरकारले ल्याउँदैन।
हो,
सरकारको आवश्यकता हेरेर उसले गृह कार्य गरेर र अध्यादेश मन्त्री परिषदले पारित गरिसकेपछि सदनमा स्वाभाविक रूपमा पेश हुन्छ र पेश हुने अवधिमा सरकारले सम्बन्धित दलहरूसँग आवश्यक संवाद गर्छ र यो संवाद जारी छ।
होइन, राष्ट्रिय सभामा अङ्क पुग्दैन भन्ने कुरो एमालेलाई थाहा छैन, सरकारलाई थाहा छैन।
होइन, अङ्कको कुरो नगरौँ, दलहरूको एउटा विश्वासको कुरो हो। त्यति सजिलै सम्माननीय प्रधानमन्त्रीज्यूले यो अध्यादेश ल्याएको होइन।
ल्याउनु भएको होइन। काटी राखेँ, के विश्वास गरे काटी राखेँ।
यो एउटा दृढ विश्वासका साथ मुलुकको आवश्यकता र अहिलेको मैले एउटा तपाईँलाई भनौँ कि लामो समयदेखि कानुनहरू बनिरहेका छैनन्।
हो, भन्नुहोस् त। म त्यसमा आउँछु, छुट्टै प्रश्न छ मेरो, त्यसमा थुप्रै प्रश्न छ।
अच्छा, ठिक छ।
यहाँ 42-43वटा कानुन बन्न बाँकी छ। र अब राजकुमार राईज्यू, तपाईँको पार्टी अध्यक्ष र तपाईँले के भन्नुभयो? भूमि सम्बन्धी अध्यादेश त देख्न पनि सक्दैनौँ भन्नुभयो होइन?
हजुर,
अब के गर्ने
होइन, हाम्रो पार्टीले निर्णय गरिसकेको छ। हिजो यसमा पार्टीको अस्ति बैठक थियो केन्द्रीय कार्यकारिणी समितिको।
जसपा नेपालले?
त्यो बैठकबाट एउटा कार्यदल बनाएर त्यो राजकिशोर, हाम्रो उपाध्यक्ष राजकिशोर यादवको अध्यक्षतामा संयोजकत्वमा कार्यदल बनाएर त्यो कार्यदलले सांसदहरू र त्यस पछाडि त्यो क्षेत्रका विशेषज्ञहरूसँग 2-3 दिन छलफल गरेर एउटा निर्णय गरेर एउटा चाहिँ प्रतिवेदन बुझाएको थियो।
राजकिशोर यादवको नेतृत्वमा कार्यदल पर्यो। हो हो,
र त्यो प्रतिवेदनको आधारमा हिजो हाम्रो संसदीय दलले, हाम्रो दलको नेता, हाम्रो पार्टी अध्यक्ष उपेन्द्र रायजीको अध्यक्षतामा बसेको बैठकले निर्णय गरिसकेको छ। त्यो सबै तपाईँहरूलाई जानकारी छ, बाहिर आइसकेको छ, जनमासमा आएको छ कि हामीले
मसँगै उपेन्द्र यादवले
छवटा बाहेक छमा मध्ये
छवटामा एउटा त पुरै अस्वीकार गरिन्छ भूमि सम्बन्धी, र एउटा व्यापार व्यवसायसँग सम्बन्धित पनि त्यो पनि पूर्ण रूपमा समर्थन गर्न सकिँदैन भन्नुभएको छ उहाँले।
भूमि सम्बन्धी अध्यादेश जो हो, जुन हो, त्यस त्यसको विपक्षमा सदनमा मतदान भएको अवस्थामा विपक्षमा उभिने, विपक्षमा मतदान गर्ने भन्ने निर्णय भएको छ। बाँकी रहेको अरू 5वटा अध्यादेशको सम्बन्धमा पनि त्यसको कमजोरीहरू सुधार गरेर जाँदाखेरि हामी त्यसमा सकारात्मक छौँ।
भनेपछि तपाईँहरू सत्ता पक्षको बेन्चमा बसे पनि अब सत्ता पक्षलाई अध्यादेशमा साथ नदिने जसपा नेपालले।
होइन, यसको सत्ता पक्ष भन्नाले हामीले के अरे विश्वासको मतको बेला हामीले विश्वासको मत दियौँ, यसको मतलब हामी पुरै सत्ता पक्ष भन्ने त होइन, हामी त सरकारमा पनि छैन,
विश्वास मत दिएको हो नि त केपी ओलीलाई। तपाईँहरू अर्ध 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 सत्ता पक्ष अर्ध अनि
अर्ध पनि होइन। एकपल्ट हामीले अब दियौँ के भन्दाखेरि संविधान संशोधनको कुरा थियो, अरू धेरै कुराहरू थिए। त्यसो हुँदाखेरि संविधान संशोधन गर्नलाई 2/3 पुऱ्याउनु पर्थ्यो। संविधान संशोधन यो अपुरो छ, यसलाई चाहिँ सुधार्नुपर्छ, यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरामा हामी पहिला सुरुमा संविधान जुन दिन घोषणा भयो त्यही बेलादेखि हामी सङ्घर्षमा पनि छौँ। मधेसमा यस क्रममा धेरैजनाको मृत्यु पनि भयो। त्यसो भएको हुनाले हाम्रो सोच अनुसारको संविधानको निम्ति संशोधनका लागि
मैले भन्नु खोजेँ सिधै प्रश्न जवाब, सिधै प्रश्न जवाब। तपाईँ पार्टीको सचिव, अहिले तपाईँ उपेन्द्र यादवको नजिकको नेता बन्नु भएको छ होइन, यो पार्टी फुटे पछाडि प्रश्न भन्नुहोस् त, अध्यादेशमा केपी ओलीलाई साथ नदिने।
होइन, हामी भूमि सम्बन्धी अध्यादेश चाहिँ हामी प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि यसको पक्षमा उभिन सक्दैनौँ, हामी यसको विपक्षमा उभिन्छौँ।
जितु गौतमज्यू, भूमि सम्बन्धी अध्यादेश, जितु गौतमज्यू सुन्नुहोस्, भूमि सम्बन्धी अध्यादेश फिर्ता लिने हो?
अनि फिर्ता यो अध्यादेश नेपाल सरकारले अगाडि बढाएको छ, फिर्ता गर्ने गरी अध्यादेश जारी भएको होइन
ए छवटै अध्यादेशमा एक इन्च पनि सरकार तलमाथि गर्नेवाला छैन।
छैन। आवश्यक गृह कार्य गर्छ,
सुन्नुभयो? पास हुन्छ? पास हुन्छ? पास हुन्छ?
पास गरेरै छोड्छ सरकारले।
राजकुमार राईज्यू पास हुन्छ?
होइन, यो त सरकारको कुरा हो, उसले ल्याएको अध्यादेश।
अनि तपाईँलाई के लाग्छ, अङ्क गणितले पास हुन्छ कि फेल हुन्छ?
अब त्यो चाहिँ हामी पनि निर्णायक फ्याक्टर होइन, राष्ट्रिय सभामा हाम्रो तिनवटा छ, अरू पनि छन् नि।
निर्णय तपाईँहरू हो।
तर पनि के भन्दाखेरि हामी चाहिँ
यदि माओवादी फकेन भने तपाईँहरू हो।
होइन, हामी चाहिँ के भन्दाखेरि यो भूमि सम्बन्धी अध्यादेशको विपक्षमा छौँ।
अनि
होइन, यो धेरै जनविरोधी छ, यो धेरै चाहिँ के भने देशको अहितमा छ र
सरकारले भूमि सम्बन्धी अध्यादेश फिर्ता गरेन र छवटै अध्यादेशमा मतदान भयो भने तपाईँहरू विपक्षमा मत हाल्नुहुन्छ।
हामी भूमि सम्बन्धीकोमा चाहिँ विपक्षमा छौँ, अरूमा कमी कमजोरी सुधार गरेमा हामी त्यसमा सकारात्मक छौँ। त्यो निर्णय आइसकेको छ, हाम्रो पार्टीको निर्णय।
आइसकेको छ, मैले पूर्ण रूपमा पढिसकेको छु।
हजुर,
वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित, तपाईँले अध्यादेश पूर्ण रूपमा पढ्नुभयो, कस्तो लाग्यो?
पढेँ मैले, हेरेको छु। यो अध्यादेश एउटा दुईटा कुरा अध्यादेश मैले पढेँ।
एकदम बुझ्ने भाषा फ्याक्ट रूपमा बोलिदिनुहोस् है।
कतिपय अध्यादेशलाई दोस्रो गुणको आधारबाट हामीले समर्थन र विरोध गर्नुपर्ने अवस्था आउँछ। अध्यादेशमा ल्याएका सबै विषयहरू रिजेक्ट गर्ने खालका पनि छैनन् र अहिले आवश्यकता अनुसार आएका पनि छन्।
छैन।
कतिपय विषयहरूलाई चाहिँ आँखा चिम्लेर अध्यादेश पास गर्दाखेरि त्यसले हामीलाई सर्वसाधारण जनता र भूमिहीन र त्यो व्यक्तिलाई फाइदा भन्दा नि बिचौलिया भूमाफिया र स्वार्थ समूहलाई पनि त्यसको चाहिँ पुरै दुरुपयोग भएर नोक्सान हुन सक्ने अवस्था छ।
ओ
जुन कुरा त्यो गिरिबन्धु टी स्टेटमा जुन सर्वोच्चले व्याख्या गरे, जुन किसिमको नियमन ल्याएर त्यो गर्दाखेरि जुन अदालतले रोकेको छ त्यही चिजलाई घुमाउरो पाराले ल्याउन खोजेको भन्ने आशंका देखिएको छ। हुन त
गिरिबन्धु जस्ता टी स्टेट जस्ता जग्गासँग सम्बन्धित थुप्रै त्यस्ता विवादित जग्गाहरू छन् यो मुलुकमा।
लाई यो घर यो गर्ने या कारण मैले किन भनेको भने यो भूमि सम्बन्धी ऐन पहिला पनि विवादित हो, यो फेरि महत्त्वपूर्ण विधेयक पनि हो।
ल भन्नुहोस्। हो,
तर यति भन्दै गर्दा नेपालको संविधान अनुसार अध्यादेश ल्याउने नपाउने पनि होइन।
त्यसमा हामीले कुनै अब्जेक्सन जनाएको छैन।
म नेपालको त्यो संविधानको धारा 114 मा संसद नबसेको बेलामा कुनै विषयवस्तुमा तत्काल विधेयक ल्याएर अध्यादेश नल्याइकन काम पुरा गर्न अगाडि नबढ्ने कुनै ठुलो समस्या परेको छ भने त्यसलाई चाहिँ विधेयक अध्यादेश ल्याएर पास गर्ने अनि त्यो संसद बसेपछि प्रतिनिधि सभा बसेपछि 60 दिनभित्र पास गर्ने हाम्रो संविधानको मकसद हो।
हो,
यति भन्दै गर्दा अध्यादेश अपवाद हो, किनभने त्यो चाहिँ
अहिले मुलुकमा राष्ट्रिय सङ्कट छ,
छैन। म भन्छु, म भन्दैछु।
त्यसकारण अध्यादेश
त्यसैले जस्तो तर त्यो भन्नु मतलब के भने अपवाद भनेको कारण कुनै विशेष परिस्थितिमा सङ्कटकाल अवस्था होला, एकदमै तत्कालै नभए, किनभने आज चाहिँ नल्याउँदाखेरि 3 महिनासम्म कुर्न पर्ला, सरकारले केही काम गर्नु होला, त्यो अवस्था छैन।
त्यस्तो अवस्था छ।
तर यहाँ मैले के भन्नु खोजेको भने कानुन हुँदाहुँदै पनि के भन्छ भने अध्यादेश भनेको छलफल गरेर ल्याउने विषय होइन, राज्यले सरकारले हो र यसको धर्म।
मैले प्रक्रियाको प्रश्न सोधिरहेको छु। चाहेको खण्डमा उसलाई आवश्यकता परे ल्याउँछ।
तर एउटा कुरा के सुनिलजी, के कुरा त्यहाँ उहाँहरू दुवैजनाले बुझ्न, हामीले बुझ्न जरुरी छ भने अध्यादेश ल्याउँदाखेरि सरकारले के कुरा राखेको हुन्छ भने हामीले यो अध्यादेश ल्याएपछि पास हुन्छ, किनभने सरकारले पास गर्ने हो, सरकार भनेको बहुमत प्राप्त हो।
ल भन्नुहोस् त।
जब यहाँ अहिले आएर बहुमतमा भएर जब र त्यो अध्यादेश दुई माथिल्लो सदन र तल्लो सदनबाट पास हुनुपर्छ।
पर्छ।
आजको दिनमा के भने यहाँ हेर्दाखेरि सहिलो छ, त्यो धेरै नैतिक समस्या आउँछ। हेर्नुहोस्, यदि माथिल्लो सदन राष्ट्रिय सभाबाट अहिले लोसपाले जुन जसपाले जुन किसिमले हामी गुण दोषको आधारमा 5वटा अध्यादेशमा हेरेर केही परिमार्जन गरेर समर्थन गर्छौँ, तर भूमि सम्बन्धी ऐनमा त हामी समर्थन गर्दैनौँ भने चाहिँ एउटा विधेयक चाहिँ नपास नहुन सक्ने अवस्था आयो। त्यो अवस्थामा इनकेस सरकारले यो म भन्ने अलिक छोटो रूपबाट भन्छु, सरकारलाई म छोटो रूपबाट भने आजको दिनमा सरकारले होइन हामी पास गर्छौँ जेसो भनेर भोलि विधेयक पेस भयो, अध्यादेश पेस भयो, पास भएन र बहुमत राष्ट्रिय सभामा हुन सकेन भने त त्यो विधेयक त फेल भयो।
ल यी छवटा अध्यादेशमा तपाईँ क्रमिक रूपमा भन्नु त राम्रो र नराम्रो पक्षको
अब के हो त, त्यो विधेयक फेल भयो भने त सरकारले हुन त सङ्ख्या गन्यो भने सरकार अत्याधिक बहुमत छ, तर संसदमा पास गर्ने कुरामा त पास नहुने भए त अविश्वासको प्रस्तावको जस्तो कुरा भयो नि, उसले गर्न सकेन।
फेल भयो।
अमेरिका, बेलायत, युरोपियन प्रजातान्त्रिक मुलुकमा त्यस्तो भयो भने त राजीनामा पनि दिन्छन्।
अनि
भला त्यो मैले एक्सपेक्ट गरेको छैन। नेपालमा नैतिकताको खडेरी परेको देशमा त्यस्तो छैन।
ए नेपालमा नैतिकताको राजनीति छैन।
छैन। त्यसै हुनाले तर यति भन्दै गर्दाखेरि के गर्छु भने आज म आज एउटा कानुनको विद्यार्थी भएको नाताले आज अध्यादेश राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्।
हामीले सूचना प्रविधिसँग जोडिएको अध्यादेशमा हामीले प्रशंसा गर्यौँ सरकारको, अनि छवटा मध्ये एउटा अध्यादेशमा हो
हाम्रो उद्देश्य के भने राम्रो कानुन हो। हामी अहिले गौतमजीले के भन्नुभयो भने कानुन नआएका पनि छन्। सुन्नुहोस् दाहालजी, अहिले गौतमजीले के भन्नुभयो भने हामीलाई कानुन नआएको धेरै भयो, केही कानुन चाहिएको छ, त्यो राम्रो पक्ष हो। त्यसैले जनताको दृष्टिकोणबाट हेरौँ, यस्तो कानुन आओस् जसले दुवै प्रतिपक्ष र सत्तापक्ष बसेर हामीलाई हित हुने काम गरौँ। त्यसैले विवाद अहिले होइन, किनभने हाम्रो अब अध्यादेशमै कानुन आउनुपर्छ भन्ने होइन र त्यो विधेयक पेस गरेर पनि होइन। तर एउटा सार्वभौम अधिकार के हो, तपाईँ पनि सांसद भएको नाताले के बुझ्नु, अरू सांसद साथीहरूले के बुझिदिनुपर्छ भने कानुन बनाउने अधिकार संसदको नै हो। अपवादलाई सधैँ रेगुलर नदिउँ। र अहिले तर्क के दिएको छ भने हिजो त यस्ता अध्यादेशहरू आए हामीले गर्दा के ठिक हो भन्छ। यदि आज हामीले विरोध गऱ्यौँ भने भोलि अध्यादेश भोलिको आउने सरकारले भने हिजो पनि त अध्यादेशले पास गर्थ्यो, हामी किन नगर्ने भनेर अब संसदलाई फेस नगर्ने, जे पनि अध्यादेश ल्याउने, बहुमत हुने त पास गर्न खोज्यो भने अध्यादेश कानुनमा केही विषय हुँदैन।
यो मुलुक कहाँ पुग्छ?
यो गलत परिपाटी हो। मैले यति भन्दै गर्दा अध्यादेश चाहिँदैन भने होइन।
यो मुलुकको अवस्था के होला? तर हामीले अध्यादेशको छवटै अध्यादेशको हामीले आलोचना गरेका छैनौँ, चर्को आलोचना गरेका छैनौँ।
तर भूमि सम्बन्धी हेर्नुहोस् न दाहालजी, भूमि सम्बन्धी ऐन यस्तो संवेदनशील छ।
तर सूचना प्रविधिसँग सम्बन्धित अध्यादेश हामीले स्वागत गरेका छौँ, तर भूमि सम्बन्धी र
तपाईँले भने यदि यसको सही तरिकाले भूमि सम्बन्धी ऐनमा अधिकारको प्रयोग भन्दा दुरुपयोग हुने ठाउँ बढी छन्।
व्यापार व्यवसायसँग सम्बन्धित अध्यादेश चाहिँ डरलाग्दो छ। राम्रोसँग राम्रोभित्र धेरै नराम्रो घुसाएर ल्याइएको छ, खेल त्यहाँ हो भन्छन्।
होइन दालजी, मैले एउटा थपिहाल्नु छोटो रूपबाट लास्टमा भने यो भूमि सम्बन्धी ऐन आफै पनि नराम्रो होइन, किनभने हामीले त्यही सुकुम्बासी, जग्गाविहीन र विभिन्न समस्या परेर भोग गरेर आएको दर्ता नआउनेमा धेरै व्यक्तिको पनि समस्या परेका छन्।
लु भन्नुहोस् त। हो।
त्यसैले भूमि आयोग पनि गठन नभएका होइन। तर ऐनको मकसद हेर्दाखेरि जुन हतार हतार गतिमा ल्याइएको छ, यस्तो संवेदन विधेयकमा किन विधेयकको रूपबाट पेस नगरेर, जब बहुमत त छँदैछ नि, सरकारको बहुमत छैन, यसलाई अध्यादेशको साथले किन अध्यादेश 7 दिनपछि संसद बस्दैछ, 7 दिन हतार हतारमा विधेयक ल्याउनुको अर्थ के भने विधेयकमा धेरै छलफल हुँदैन, अध्यादेशमा धेरै छलफल हुँदैन।
2046 साल यता 19 पटक भूमि आयोग र शक्तिशाली आयोगहरू बनेका छन्, तर अहिलेसम्म समस्या हल भएको छैन भनेर बुझेका मान्छेले टिप्पणी गरिरहेछन्।
अनि त्यसै हुनाले त्यसैले आज अब सरकार र
अहिले अध्यादेशले यसलाई निरूपण गर्छ भनेर कसरी विश्वास गर्ने?
अहिले प्रतिपक्ष र सरकार झगडा गर्ने, प्रतिपक्ष र झगडा चाहिँ सत्तापक्ष झगडा गर्ने होइन।
सुन्नुहोस् है गौतमज्यू, तपाईँ जवाफ दिनुपर्छ। हो
हामीलाई विधेयक चाहिएको छ, कानुन चाहिएको छ।
हो
यही हुन्छ भने म के सुझाव दिन्छु भने यो टसरमा नजाउँ। सरकारले भोलि पास गर्न सकेन भने त नैतिक सङ्कट त आउँछ नि, एउटै विधेयक फेल भयो भने फेल भयो।
हो
बरु के गरौँ भने सहमतिको राज्य हामी यो देशमा कता कता संविधान बनाउँदाखेरि तीन पक्ष मिलाए पनि छौँ नि त, यत्रो संविधान पास पनि भएको छ, त्यो संस्कारले बिर्सिदिने।
छौँ।
बरु के गरौँ भने अहिले अध्यादेश सरकारलाई पनि फिर्ता ल्याउँदा लाज हुन होला, अनि प्रतिपक्षलाई पनि पास गर्ने छैन भने स्ट्यान्ड लिइसक्यो। राष्ट्रपतिलाई संविधानको धारा 114 मा के छ भने कुनै अध्यादेश पास हुन सकेन राष्ट्रपतिले फिर्ता पनि लिन सक्छ। प्रतिपक्ष र सत्तापक्ष मिलेर र राष्ट्रपतिलाई राखेर फिर्ता ल्याउँ, बरु त्यसलाई फेरि विधेयक रूपबाट पेस गरौँ। हामी चाहिँ टाइम सधैँ बरु हतार त पास गरौँ नि त, सक्लो फास्ट टाइममा गर्ने बाटो सके
जितु गौतमज्यू, ल सुन्नुभयो, अध्यादेश एकचोटि फिर्ता लैजाउँ, फेरि आवश्यकता अनुसार अध्यादेश फेरि हामीले फिर्ता लिन सकिन्छ,
फिर्ता पनि लिन सकिन्छ, सर राष्ट्रपतिले लिन सक्छ, फेरि ल्याउनु विधेयक
फेरि ल्याउन सकिन्छ,
म एकछिन
नगरौँ।
सुझबुझका साथ ल्याउन सकिन्छ।
सुनिल दाहालजीलाई म अनुरोध गर्छु, यो अहिले अध्यादेश किन ल्याइयो?
ल भन्नुहोस् त,
अध्यादेश पारित भएन भने सरकार ढल्छ या अनेक किसिमका चाहिँ यो यो चाहिँ अफवाह फैलाउने कुरो भन्दा पनि यथार्थ धरातलमा हामी जाउँ।
के हुन्छ? सरकारलाई नैतिक सङ्कट पर्न सक्छ।
पहिलो कुरो, सर्वोच्च अदालतले सरकारका कतिपय काम कारबाहीहरूलाई निर्देश गर्ने गरेको छ, कानुन बनाएर काम गर भनेर पटक पटक अध्यादेश के अरे परमादेश जारी गर्ने काम अदालतबाट हुने गर्छ, यो हामी सबैलाई थाहा छ।
हो।
तर कानुनको अवस्था के छ भन्ने मैले एउटा अलिकति तथ्य कुरा तपाईँलाई उजागर गरौँ। 2059 सालमा प्रतिनिधि सभा विघटन भएपछि नेपालको संविधान 72मा जारी नभएसम्म यो अवधिमा तपाईँको झन्डै 13-14 वर्ष संसदविहीन कानुन निर्माण हुनै सक्ने अवस्था थिएन, होइन? तपशील रूपमा चाहिँ त्यति बेलाका सरकारहरूले काम गर्नुपर्ने बाध्यकारी अवस्था थियो। यो त यथार्थ हो। 13-14 वर्ष मुलुकले कानुन बनाउन नसक्नु भनेको दुनियाँमा कहीँ त्यस्तो हुन सक्छ कि त हुकुमी शासन हुनु पर्यो, तानाशाही शासन हुनु पर्यो, होइन भने प्रजातान्त्रिक शासन प्रणालीमा, लोकतान्त्रिक शासन प्रणालीमा कानुनविहीन अवस्थामा त राज्य चल्न सक्दैन। नम्बर 1। नम्बर 2, नेपालका अहिले पनि ऐन कानुनहरू यस्ता छन्, पचासौँ वर्ष अघिका कानुनहरू छन्, अनेकौँ जेलिएका होइन अवस्थाहरू छन्।
जितु गौतमज्यू, अध्यादेशले कानुन बनाउने हो कि संसदले विधेयक मार्फत कानुन बनाउने हो?
संसद एकछिन, कानुन बनाउने संसदले हो,
तपाईँ यति मान्छेले प्रश्न भनिदिनु पर्यो नागरिकलाई हो।
संसदले बनाउने हो, तर यहाँ त विभिन्न सरोकारवाला विभागले सम्म विभिन्न के अरे नियमावली बनाउने होइन, कार्यविधिहरू बनाउने, त्यो अनुसार काम गर्ने प्रचलन हामीसँग छ। अहिले पनि संसदमा रहेको शिक्षा ऐन र निजामती सेवा ऐन होइन, 6-7 वर्षदेखि
निजामती सेवा ऐन, पुलिस समायोजन ऐन, शिक्षा ऐन, संविधानको महत्त्वपूर्ण यो प्रदेश अथवा संहिताको कार्यान्वयनको महत्त्वपूर्ण यी तीनवटा विधेयकहरूले कानुन बनाएर कार्यान्वयनमा आउन पाएका छैनन्।
यस हो होइन छ।
सरकारको ध्यान त्यहाँ छैन, सरकारको ध्यान अध्यादेशमा छ।
नेपाल
अनि
प्रहरी ऐन लगायतका यी सरकारले अगाडि बढाएको छ।
प्रदेश खारेज गर्नुपर्छ भन्ने मान्यता आइसक्यो। अनि
मैले ध्यान आकर्षण मात्रै के गर्न खोजेको हो भने यति जटिल अहिले सङ्घीय शासन प्रणालीमा हामी आइसकेका छौँ, तीन तहका सरकार छन्, तर कानुनको अवस्था हेर्ने हो भने हिजोकै परम्परावादी संरचनाहरू यद्यपि छँदैछन्।
त्यसो भए संसद किन चाहियो?
त्यसो भएको हुनाले अहिले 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 हेर्नुहोस्, मैले अध्यादेश 1मा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 81, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन, त्यसै गरी निजीकरण पहिलो संशोधन अध्यादेश 81, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, त्यसै गरी भूमि सम्बन्धी अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐन अध्यादेश।
अध्यादेश गरेर कानुन बनाउने भए संसद किन चाहियो? हो। अनि हो
यो यति जटिल ती कानुनहरू थिए।
हो।
अहिले यो कानुन आइसकेपछि सर्वत्र उद्योग व्यापारीदेखि लिएर सबै तहका व्यावसायिक क्षेत्र आज उत्साहित भएका छन्।
सबै तहका सीमित मान्छे मात्रै उत्साहित भएका छन्।
हजुर,
सबै तहका सीमित मान्छे मात्रै उत्साहित भएका छन् भन्छ।
कसलाई सीमित भन्नुहुन्छ?
थोरै व्यापारीहरू, थोरै बिचौलियाहरू, थोरै भ्रष्टहरूलाई मात्रै फाइदा पुग्यो भनेर छन्।
सहकारी ऐन भनेको एकछिन
सहकारी ऐन पनि रवि लामिछाने मात्रै केन्द्रित भयो, रवि लामिछाने मात्रै गर्ने।
सहकारी ऐन भनेको एकछिन सहकारी संस्थामा सदस्य भएकाहरूसँग सरोकारको पक्ष हो।
हो
म सहकारी संस्थामा छैन, मेरो सरोकारको विषय होइन।
हो।
अब म खुसी भइन भन्ने कुरो आउँछ र
सूचना प्रविधिसँग सम्बन्धित अध्यादेशको सबैले स्वागत गरे, म पनि राम्रो छ भन्ने भित्रै पर्छु, तर राम्रो भित्र अनेक नराम्रो किन घुसाइयो, जनताको चिन्ता त्यहाँनिर छ।
होइन।
अनि लु भन्नुहोस्।
एउटा एकछिन सुनिल सर, म तपाईँलाई भनौँ, अहिले नै अध्यादेशको बारेमा राम्रो नराम्रो भन्ने भने त्यो राम्रो नराम्रो भनेको संसदमा पेश भइसके, एकछिन संसदमा टेबल भइसकेपछि त्यहाँका माननीय सदस्यहरूले छलफल गर्नुहुन्छ होइन, त्यहाँभित्र संशोधन प्रस्ताव राख्नुहुन्छ होइन।
हामीले कन्टेन्ट पढ्दाखेरि अहिलेसम्म
त्यो अध्यादेश पेश गर्ने बित्तिकै ताली बजाएर पास गर्ने हो र कानुनहरू त्यस्तो हो सुनिल सर?
तर अहिले सुन्नुहोस्, अहिले
त्यहाँ त व्यापक छ, 60 दिनभित्रमा ती छलफल हुन्छ। त्यहाँ कानुन दफा दफामा हामीले बहस गर्ने एउटा वातावरण बन्छ
तपाईँ एमालेको पोलिट ब्युरो सदस्य, तपाईँ एमालेको पोलिट ब्युरो सदस्य, मान्छेले के भनिरहेका छन्? सार्वजनिक जग्गा, नदी, खोला, नहर किनारको जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरेको जग्गा, राष्ट्रिय निकुञ्ज वा आरक्षकको जग्गा, मध्यवर्ती क्षेत्रको जग्गा, रुख बिरुवाले ढाकिएको वनको जग्गा, सडक सीमाभित्रका जग्गा सबै अब स्थानीय तहको सिफारिसमा सबैलाई बाँड्ने, कङ्ग्रेस एमाले कार्यकर्तालाई बाँड्ने।
होइन। सार्वजनिक बेठिक यो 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 म सुनिल सरलाई म भन्छु, काङ्ग्रेस एमालेका कार्यकर्तालाई बाँड्ने कुरो बेठिक, यो अफवाह फैलाउन पाइँदैन।
त्यही भन्दैछन्, त्यही भन्दैछन् बजारमा। मलाई होइन, आम मान्छेलाई प्रश्न पारिदिनुहोस्। आम मान्छेलाई प्रश्न पारिदिनुहोस्।
भूमिहीन सुकुम्बासी, म नेपालको संविधान धारा 40 होइन उपधारा 5 र 6 मा एकपल्ट म ध्यान केन्द्रित गर्न चाहन्छु। यो मुलुकमा भूमिहीन दलितहरूलाई एकपटक जग्गा दिनुपर्छ भनेर संविधानमा व्यवस्था गरेको छ।
छ।
भूमिहीन अव्यवस्थित
संविधानको मौलिक हकको धारा 40 मा प्रश्न लेखिएको छ।
हो, त्यहाँ कसरी नेपाली काङ्ग्रेस र एमाले बुझ्नुभयो तपाईँले?
तर मेरो मान्छेको आशंका, तर खास खास भूमिहीन, खास सुकुम्बासी, खास जग्गा नभएका मानिसहरूलाई होइन कि खास खास मान्छेलाई दिन खोजिएको छ।
म तपाईँलाई भनौँ, अहिले अहिले
हाम्रो चाहना खास भूमिहीन, खास दलित, खास सुकुम्बासीले पाउनु पर्यो, हाम्रो चाहना यो।
म यो कुरोमा असहमत छु।
होइन, खास दलित, खास सुकुम्बासी, खास भूमिहीनले पाउनु पर्यो, हाम्रो यति हो माग।
अहिले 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 नेपालमा मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस् न सुनिल सर, मलाई दिनुहोस् न, भन्न दिनुहोस्।
अनि
11 लाख भूमिहीन जनताहरू छन्, 4 लाख मात्रै उत्पीडित दलित समुदायका भूमिहीन छन् वैधानिक रूपमा सरकारी आँकडामा होइन।
मान्छु, मैले माने, तिनीहरू हो हो हो,
अव्यवस्थित त कति छन्, तराईका तमाम के अरे जनताहरू चुरे क्षेत्रदेखि लिएर यो महेन्द्र राजमार्ग दायाँ बायाँका जमिनहरू थुप्रै अव्यवस्थित छन्।
त्यो पनि माने, माने। जितु गौतमज्यू,
30औं 50औं वर्ष उनीहरूले धनी पूर्जा पाएका छैनन्, त्यसलाई के भन्नुहुन्छ?
त्यो पनि माने, त्यो पनि माने, तर तिनीहरूले नपाएर हुकुमवासीले पाउँछन् कि भन्ने चिन्ता हो हाम्रो।
चिन्ताको कुरा, शङ्काको कुरा छोड्नुहोस् न, कार्यान्वयन गर्न दिनुहोस् न।
चिन्ता त गर्न पाइन्छ नि त, यहाँ आशंका देखियो राईज्यू, आशंका छ कि छैन भन्नुहोस् त?
कार्यान्वयनमा आइसकेपछि अनि शङ्का गर्नुहोस्, विरोध गर्नुहोस्।
आशंका छ कि छैन?
हजुर,
आशंका छ कि छैन भूमि ऐनमा, भूमि विधेयकमा, भूमि अध्यादेशमा
हामी यो भूमि सम्बन्धी विधेयकमा किन पक्षमा छैनौँ भन्ने नि, एउटा कुरा अब यो चुरे क्षेत्रमा व्यापक दोहन हुन्छ र चुरे समाप्त हुन्छ र तराईको चाहिँ के भनेदेखि पानी रिचार्ज गर्ने ठाउँ चाहिँ चुरे हो, कमजोर त्यहाँनिर भूभाग छ, रिचार्ज हुन्छ।
आशंका छ कि छैन? हो हो। अनि
र त्यसो भयो भने त्यो चुरे विनाश भयो भने तराई चाहिँ पुरा खण्डहर हुन्छ। त्यसो भएपछि नेपालको अन्न भण्डार सिद्धिन्छ।
हो, अनि
दोस्रो कुरो के हुन्छ भने मान्छे त तराईतिरै झर्छन् सुविधा पाउनको निम्ति। यो जग्गा अब भूमिहीनको नाममा, अव्यवस्थित बसोबासीको नाममा, दलितको नाममा त के भन्दाखेरि अब यो सबै मध्यवर्ती क्षेत्र वन जङ्गल सबै ल्याउने भयो होइन, हाट बस्ने चौरहरू पनि ल्याउने भयो, गौचर ल्याउने भयो सरकारको। अनि बाँडेपछि के हुन्छ भने अर्को कुरा हुन्छ, अर्को कुरा एकछिन के हुन्छ भने त्यस पछाडि त्यस
तपाईँहरूको भूमिहीनहरूको चिन्ता हो कि राईज्यू, तपाईँहरूको भूमिहीनको चिन्ता हो कि तपाईँहरूको सुकुम्बासी चिन्ता हो कि तपाईँहरूको चाहिँ तराईको राजनीतिको चिन्ता हो?
होइन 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 त्यस सुन्नु न, होइन उनलाई दिनुपर्छ कि होइन, तराईको राजनीतिको पनि चिन्ता हो।
तपाईँहरूको तराईको राजनीतिको चिन्ता हो।
किनभने त्यसो भएपछि पहाडदेखि सब गएपछि डेमोग्राफिक असर पर्छ, चाप पर्छ।
पहाडदेखि सबै तराईमा झर्छन्, मधेस केन्द्रित दलहरू अल्पमतमा पर्छन्, त्यसपछि त्यसको राजनीति हो भनिरहेछन् मान्छेले।
अहिले 53% छ अहिले तराईमा 53% जनसङ्ख्या छ, 53%मा यो गरेपछि 70% पुग्छ।
अनि हो,
त्यसो भएपछि के हुन्छ भने डेमोग्राफिक द्वन्द्व पनि हुन्छ।
तपाईँको चिन्ता राजनीतिक चिन्ता हो, तपाईँको चिन्ता राजनीतिक चिन्ता हो भनिरहेछन् मान्छेहरूले।
राज्यले त द्वन्द्व कम गर्नु पर्यो नि त, राजनीतिक पनि हो, के भने आर्थिक पनि हो। तर के भन्छ ठिक छ, भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी त अहिलेकै यो छँदैछ नि भूमि आयोग, यसैले दिँदा भइगयो नि त, पर्याप्त पुग्दैन, अब उसलाई अधिकार छैन, पर्याप्त छैन।
अनि यसले पुग्छ? भूमि आयोगले पर्याप्त छ? 46, मैले फेरि भने राई, मैले फेरि भने 46 साल यता, 46 साल यता 19 पल्ट आयोग र समिति बनिसक्यो, कसले के
त्यसैले यो विधेयक सुन्नु, फेरि भन्दैछु सुन्नु
हो, यहाँनिर
पायो?
हुन्छ नि। अनि अर्को
हो।
अनि कुरो यहाँ छ, तर पाउनुपर्छ, हुकुमवासीले होइन, सुकुम्बासीले पाउनु पर्यो, दलितले पाउनु पर्यो।
कुरा सुन्नु, त्यस कारण अनि अर्को पनि छ। त्यसो भएपछि के हुन्छ भने यो सबै गौचरहरू पनि समाप्त हुने, अनि यसबाट भूमाफियाहरू र सबभन्दा चाहिँ के भन्दाखेरि दलालहरू, बिचौलियाहरू, यिनीहरू चाहिँ मोटाउने र तिनीहरू मालामाल हुने, निश्चित निश्चित सङ्ख्याको बाँकी रहेको यो आम जनतालाई चाहिँ फाइदा हुँदैन।
अनि हो,
त्यस कारणले हामी यसको विपक्षमा।
मैले मैले थपिहालौँ है एक लाइनमा।
एक लाइनमा थप्नु, एक लाइनमा प्रष्ट हुने गरी जवाफ दिनुहोस् त।
चुरे क्षेत्रका जनताहरू, चुरे क्षेत्रमा जमिन बाँड्दाखेरि तराईको खण्डहर हुन्छ भन्ने कुरा यसरी भ्रम नछारौँ।
के हो त यथार्थ के हो?
किनभने 2011 सालदेखि नै 2011 सालदेखि नै त्यहाँ बसोबास गरेका अव्यवस्थित बसोबासीहरू छन्।
यथार्थ के हो? छन्।
त्यो 11 सालदेखि बसोबास गर्ने ती अव्यवस्थित बसोबासलाई कुन कानुनद्वारा व्यवस्थापन गर्ने, मलाई प्लिज मलाई जानकारी गराइदिनुहोस् त।
यो प्रश्न पारे, लु भन्नुहोस्, तपाईँ जवाफ दिनु पर्यो। एमाले पोलिट ब्युरो सदस्य प्रश्न उठान गर्नुभयो, तपाईँले जवाफ दिनु पर्यो यसको।
जङ्गल फाँडेर होइन, अव्यवस्थित भएका मान्छेहरू अहिले पनि छन्, ती
लु के हो यो, के हो?
होइन, अवस्थित गर्नलाई उनीहरूलाई चाहिँ के अरे व्यवस्थित बनाउनको निम्ति अहिलेकै आयोगहरू अहिले नै काम गरिरहेछ त, पर्याप्त छ।
मान्छेलाई कसरी व्यवस्थापन गर्ने हो? काम गरेन, यो आएको काम गर्दाखेरि त
यो भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ के भन्दाखेरि ती अव्यवस्थित बसोबासी दलितहरू सुकुम्बासीको नाममा चाहिँ के भन्दाखेरि यो भूमाफियाहरू अनि ठुला ठुला यो चाहिँ यो के अरे उनीहरू त्यो अहिले हाउसिङ गर्नेहरूदेखि लिएर सबै खालकोलाई अनि यस तिनीहरू चाहिँ बेनिफिटेड हुन्छ क्या, प्रष्टै छ, प्रष्टै छ।
प्लटिङ गर्नेहरू, ठुला ठुला व्यापारी, हाउसिङ गर्नेहरू, रियल इस्टेटका व्यवसायीहरू, हो। एक
त्यस कारणले अर्को
मैले यसमा
लाइनमा, त्यसपछि
कुरा
एकछिन एउटा दुईवटा कुरा मैले भन्न चाहेँ।
म त्यसपछि गान्धी पण्डित कहाँ आउँछु, लु भन्नुहोस्, प्रश्न पार्नुहोस् है।
यहाँ के छ भने अहिले जुन तपाईँले गौतमजीले भन्नुभयो, सबैको चाहना त्यही हो, भूमिलाई जग्गा बाँड्नुपर्छ, अव्यवस्थित भएको बसोबासलाई व्यवस्थित गरौँ,
हो
हो,
एकचोटि गरौँ र के अरे चाहिँ जुन सुकुम्बासीले पनि जग्गा पाओस् र एकपटकको लागि गर्ने हो।
हो
तर एकपटकको लागि गर्ने भनेर हामी चाहिँ जान खोजेको चाहिँ भक्तपुर, तर दिशा चाहिँ बालाजु गयो भने बालाजु हिँड्दै गयो भने भक्तपुर कहिले पुगिँदैन भने जस्तै यो विधेयकमा भएका जे साना जुन त्रुटिहरू छन् यसमा देखाउने बेलामा भूमिहीन किसान वर्गलाई देखाउने, तर प्रयोग र यसको चाहिँ जुन गाउँपालिकामा भन्ने सिपारिस चर भोलि चाहिँ भूमाफियाले चाहिँ यसलाई प्रयोग गरेर यसलाई दुरुपयोग गर्ने बढी चान्स छ। हामी के चाहन्छौँ, तपाईँ के चाहना, मेरो चाहना के भने यसलाई के सुन्नु सुन्नु केही मेकानिजम बनाऊ, यसलाई छलफल गरौँ। तपाईँ एक पछि सरकारले किन डराएको? 7 दिनपछि संसद बस्दैछ, 7 दिन अगाडि यस्तो चाहिँ यस्तो विवादित चाहिँ विधेयक अध्यादेश ल्याउनुहुन्छ र तपाईँ एकातिर सरकार चाहिँ अत्याधिक बहुमत भन्ने, हेर्नुहोस् है, अत्याधिक बहुमत भएको हुनाले हामीले ल्याउँ भने पास गर्नु खोज्ने, आज आएर पास नहुने अवस्था छ।
ओ अह अनि हो
हुन त भोलि के हुन्छ, पास भएन भने के हुन्छ, त्यसलाई तपाईँ नहेर्नुहोस्।
हो प्रचण्ड गान्धी पण्डितज्यू प्रचण्ड प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड प्रतिपक्षमा, तर प्रचण्ड बहुमत छ।
हामी के चाहन्छौँ भने भोलि तपाईँको जाँदैको सारेको जुदाई बाथरूम मिचा नहोस्, तपाईँ पनि हुने प्रतिपक्ष हुनाले हाम्रा जनता जो गरिब जनतामा छन् तिनीहरूले चाहिँ राहत पाएनन्।
खोइ त, खोइ त, खोइ त,
मैले
त्यसै हुनाले त्यही
जवाफ दिनुहोस्।
पहिलो कुरो त
गान्धी पण्डितको सवालको जवाफ दिनुहोस्।
अर्को कुरा हेर्नुहोस्। अब रह्यो कानुनका कुरा जुन गर्दाखेरि संविधान अध्यादेशको सन्दर्भमा हामी के हेरौँ भने अध्यादेश भनेर तपाईँ जे ल्याए पनि ठिक छ भन्ने होइन।
हो हो,
अध्यादेश भनेको जहिले पनि अपवाद हो। कानुन बनाउने अधिकार त व्यवस्थापिकाले छैन। हाम्रो संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई मानेको छ। कानुन बनाउने काम व्यवस्थापिकाको, कानुन कार्यान्वयन काम कार्यपालिकाको, त्यसको व्याख्या गर्ने काम न्यायपालिकाको।
सरकारको जगै हल्लिसक्यो भूमि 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 अध्यादेशले।
आज के गर्यो भने अध्यादेशको रूपले हिजो पनि गर्यो, हामीले विरोध गरेका थियौँ, आज तपाईँ गर्दै हुन्छ।
हो,
अब के हुन्छ भने सबै अध्यादेशबाट ल्याउनु भयो त किन विधेयक पास गर्नु, फेरि संसद चाहियो, संसदको अधिकार अतिक्रमण भएको छ। त्यसैले तपाईँलाई के छ, तपाईँले जनताले हित गर्ने कुरा हो, किन जाउँ, ल जाउँ त, यसलाई फिर्ता गरौँ। त्यति छौँ भने प्रतिपक्षले पनि बसौँ, पछि सत्तापक्ष पनि बसौँ, ल्याउँ त्यसलाई दफा दफा छलफल गरेर के नोक्सान छ?
गान्धी पण्डित तपाईँ बुझेको मान्छे,
नेपालमा के छ
मैले
अध्यादेशमा राजस्व छलीमा सकेसम्म मुद्दै नचलाउने, टुङ्गिएका र विचाराधीन मुद्दा पनि फिर्ता लिन सक्ने र मिलेमतोमा टुङ्ग्याउने भन्ने व्यवस्था आशय देखियो।
होइन, म त्यसरी भने यो त के भने सबै होइन, कतिपय कुरा यहाँनिर पनि भने सुनिलजी, म अध्यादेशलाई आँखा चिम्लेर विरोधको लागि विरोध गर्न आएको होइन
मान्नुहुन्छ? मान्नुहुन्छ? अनि व्यापारी व्यवसायीले म पनि छैन, मैले बारम्बार भनिसकेँ, सूचना प्रविधिसँग जोडिएको अध्यादेश उपयुक्त छ, उपयुक्त छ,
सर। सुन्नु,
मैले सुनि त
तर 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 तर
उहाँलाई गौतमजी, तपाईँले यत्रो बहुमत दिएको सरकारलाई के को चिन्ता भयो विधेयकमा ल्याउनु साटो?
हो,
किन अध्यादेश भनेर रट्नुहुन्छ? विधेयकले
जवाफ दिनुहोस्,
मैले
के हुन्छ छलफल गर्न?
जवाफ दिनुहोस्। हो,
किन त्यो थाहा छ, त्यो थलो हो, प्रतिपक्ष पनि बस्छन्, यदि सभा ऊ पनि सत्तापक्ष पनि बस्छन्, दफा वाइज छलफल गरिन्छ, विज्ञ गर्छ।
मैले
त्यो कुरा छोडेर आजको दिनमा यो भूमि सम्बन्धी ऐन ल्याउन यत्रो किन हतार भयो? 7 दिनपछि संसद बस्दैछ, ए हिजो चाहिँ कानुन ल्याएको छैन, पास भएन भने त्यसैले त हिजो कानुन पास नभएको, अस्थिरता भएको भनेर त बहुमत दिएको नि। संविधान संशोधन यस्ता कुरा कानुनको
मैले
एउटा प्रश्न गान्धी
त्यही प्रक्रिया हामीले चाहिँ बहुमतको सरकार बनायो नि त, प्रक्रिया मिचिँदैन भनेको।
पण्डित एउटा सवाल लाग्छु, 50 लाख रुपियाँसम्मको राजस्व चुवाउट भएको देखिएमा त्यस्तो आयकर मूल्य वृद्धि कर अन्तशुल्क, भन्सार, महसुल वा अन्य कर वा गैर कर निर्धारण गरी असुल गर्न सम्बन्धित संस्था वा निकायमा लेखी पठाउन सक्ने ऐनको दफा 13 क 2 को व्यवस्था झिकिएको छ। त पढ्नुभयो?
तर यो राखियो, यसलाई पनि हामी नेगेटिभ नलिउँ। दुई प्रतिपक्ष र सत्तापक्ष बसेर कतिपय समस्या पनि आएका छन्, त्यसलाई हामी मेरो आज तपाईँको भनाइ के हो भने मैले प्रतिपक्षलाई मात्रै ठिक छ भन्न खोजेको होइन र सत्तापक्षले गलत छ भन्न खोजेको होइन। आज यो देशमा कि जहिले पनि कि छ कि छैन, एकदम द्वन्द्व कुरा आएको हुनाले यो अहिलेको सरकारको पनि सहमति बुझ्नु पर्यो।
हो
हिजो अस्थिर सरकार थियो, सरकार गिर्न सक्ने, केही चिज पनि पास नहुन सक्ने। आज त यस्तो 2/3 बराबरको सरकार भएको हुनाले उसलाई किन अध्यादेशमा आउनु पर्यो? यदि अध्यादेशमा आउनु पर्यो र भोलि छलफल गराउनु खोजेन भने त आशंका त उठ्यो नि त। त्यसैले यस्तो र राम्रा कुरा त भन्नु तपाईँले हो, सबैले राम्रो। तपाईँले भन्दाखेरि यो भूमिलाई भिट गर्नुको लागि भनेको भनेर तपाईँले भनेको तपाईँ सही छ।
हो
प्रतिपक्ष के भन्छ त्यस दुरुपयोग हुन्छ, दिन त हामीले खोजेको भने उसले भनेको पनि ठिक छ, तै मै ठिक छु तै ठिक छु होइन, आउँ भनेको।
दुरुपयोग हुन्छ।
अब विवाद जाउँ, के गाह्रो छ? किनभने विधेयकमा अध्यादेशमा संशोधन गर्न मिल्दैन। अध्यादेश के पास हुन्छ कि बेपिन्छ हो, प्रत्यक्ष पछि आउने कुरा हो।
के प्रतिस्थापन विधेयक आउँछ? हो
त्यसैले यसलाई अध्यादेशलाई अहिले बाटो भनेको के भने यो एउटा संस्कार पनि डेभलप गरौँ कि तपाईँ संविधानको कुरा गर्दै हुनुहुन्छ, आज नेपाली कङ्ग्रेस र एमाले मात्रै मिलेर संविधान संशोधन हुनसक्छ?
के हो? लु भन्नु। हो हुँदैन।
हेर्नुहोस्, एउटा अध्यादेश मात्रै सल्लाह नहुँदाखेरि आज यत्रो बहुमत भएको सरकारको अध्यादेश पास हुने नभने डर भइसक्यो। त्यो संविधान संशोधन जस्तो 2/3 पास भन्ने चिजमा तपाईँ गऱ्यो भने भोलि चाहिँ प्रतिपक्षले चिडाएको कुरा हुँदैन।
म तपाईँसँग आउँछु एकैछिन।
त्यसैले यी कुराहरूलाई पनि संशोधन हामी झगडातिर होइन।
राईज्यू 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 राईज्यू, तपाईँको पार्टीले 3टा उप प्रधानमन्त्री सहितको मुख्यमन्त्री, मुख्य मुख्यमन्त्री र मध्य प्रदेशको मुख्यमन्त्री के नपाउने भएर छोडेको?
यो वाहियात हल्लाको पछि नलाग्नु। हामी अहिले सुन्नुहोस्, यो अहिले जसपा नेपाल, सुन्नुहोस् अहिले जसपा नेपाल सरकारमा जाने अवस्था पनि होइन, यो वातावरण पनि छैन होइन।
बजारमा केही चर्चा छ कुन चाहिँ गृह मन्त्रालय पाएनन् उपेन्द्र यादवले, अर्थ मन्त्रालय पाएनन्।
अब यहाँबाट दलबाट विभाजित भएर गएकाहरू अहिले सरकारमा सहभागी हुनुहुन्छ।
अशोक राईलाई सत्ता, अशोक राईका साथीहरूलाई सत्ताबाट हटाउने, उपेन्द्र यादवले महत्त्वपूर्ण मन्त्री दिने, मध्य प्रदेशको मुख्यमन्त्री हात पारिहाल्ने।
होइन, त्यो हटाउनु त्यसलाई पनि छैन। अहिले बिल्कुल बिल्कुल र त्यो वाहियात हल्लातिर नजाउँ।
अनि
अहिले हामीलाई सरकार पनि चाहिएको छैन, उप प्रधानमन्त्री पनि चाहिएको छैन, मन्त्री चाहिएको छैन, मुख्यमन्त्री केही चाहिएको छैन।
मान्छेले के भनेका छन् राईज्यू? मान्छेले के भन्दैछन्?
र योसँग, यो विधेयकसँग यो हामी सरकार जाने नजाने कुनै लेनदेन जाने त्यस्तो होइन।
मान्छेले एउटा मन्त्री थप्यो, एउटा महत्त्वपूर्ण मन्त्री थप्यो भने भोलि उपेन्द्रले साथ दिन्छन् केपी ओलीलाई भन्ने कुरा छ बजारमा। के भन्नुहुन्छ?
त्यो बेकार 100%, 101% गलत अफवाह, एकदम एकदम रेकर्ड 101% हो।
गलत हो? गलत हो? रेकर्ड हुन्छ, रेकर्ड हुन्छ, यो रेकर्ड हुन्छ। तपाईँको राजनीति धरापमा पर्न जान्छ।
यसो गरौँ न
पर्दैन, पर्दैन, एकदम एकदम
होइन, चर्चा
सुनिल सर।
एकदम एकदम एकदम।
तपाईँले पनि सुन्नु भएको छ नि, तपाईँले नि मन्त्री, उप प्रधानमन्त्री, मध्य प्रदेश मुख्यमन्त्री हल्ला सुन्नुभयो नि, आयो नि पत्र पत्रिकामा।
र यो गलत, यो गलत तरिकाले हाम्रो पार्टीलाई प्रहार गरे,
होइन,
हो?
गलत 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 अफवाह फैलाएर लेख्न लगाएर, मलाई त लाग्छ प्रायोजित तरिकाले गरिरहेछ।
राजनीतिक दलहरू
कसले? सरकारले या प्रतिपक्षले या अशोक राईहरूले?
अब कसले गरिरहेछ तर प्रायोजित हो नि त। हामी त के भन्दाखेरि यो कुनै हालतमा अहिले सरकारमा जाने बेलै होइन नि, जसपा नेपालको यतिर बेलै होइन, समय होइन, वातावरण नै छैन। र फेरि सुन्नुहोस्,
कुरा भएको होइन केपी ओलीसँग।
होइन, मैले एउटा भने
हामी त्यहाँ सरकारमा गएर निर्णय केही हुने पनि होइन अहिले होइन, दुई तिहाईको सरकार अगाडि नै छ।
अब अहिले यसो
अनि यसको हाम्रो पार्टी अहिले जानुपर्ने
गरौँ न,
तपाईँको पार्टी अध्यक्षलाई उपेन्द्र यादवलाई केपी ओली र शेरबहादुर देउवाले तारान्तार फोन गरे भनेर त्यत्रो सप्रमाण समाचार आएको थियो त, अनि प्रस्ताव त टन्नै आएको थियो।
हुनुपर्ने कुनै आवश्यकता छैन नि होइन। अहिले सरकारले विधेयक चाहिँ यसो अध्यादेश ल्याएको अवस्थामा सरकारले गर्यो होला, अब सरकारमै काङ्ग्रेस छ, काङ्ग्रेसको सभापतिले पनि गर्नुभयो होला, प्रधानमन्त्रीले पनि गर्नुभयो होला होइन।
अनि सङ्घको सरकारमा सुन्नुहोस्, सङ्घको सरकारमा उपेन्द्र यादवलाई सङ्घको सरकारमा अशोक राई देखिन सक्नु भएको छ, मध्य प्रदेशको सरकारमा सीके राउतलाई देखिन सक्नु भएको छ, मान्छन् भनिरहेछन्।
त्यो सुन्नु, बातचित नै नहुने, फोनै नगर्ने भन्ने त भएन नि
अनि
होइन। यो होइन, बिल्कुल गलत, 100% गलत कुरा हो, यो कहिले हुँदैन।
ल भन्नुहोस् जितु गौतमजी, भन्नुहोस् अब।
मैले खास गरी
यो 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 जनता समाजवादी पार्टी नेपालको अहिले यहाँ उभिएकोमा सबभन्दा जिम्मेवार मान्छे म हो र त्यसै कारणले म भन्दैछु यो 100% गल्ती हो, अफवाह हो र हाम्रो पार्टीलाई बदनाम गर्ने, कमजोर बनाउने एउटा खेल हो र प्रायोजित त्यो हल्ला हामी कहिले जाँदैनौँ।
हो, गलत, 100% गलत होइन? तपाईँ सचिव हो। हो। अनि हो,
र योसँग, यो विधेयक र अध्यादेशसँग हाम्रो कुनै लेनादेनै छैन। हामी ठिकको आधारमा, हाम्रो सुन्नु, हाम्रो जजमेन्टको आधारमा ठिक आयोगलाई ठिक भन्छौँ, व्यक्तिगत, किनभने हामी सार्वभौम सत्ता सम्पन्न पार्टी हो।
अध्यादेश र सत्ताको सौदाबाजी हुँदैन। भोलि सचिवज्यू,
हामी आफ्नै आफ्नो विधान, आफ्नै चाहिँ नीति कार्यक्रम भएर के भन्छ निर्वाचन आयोगमा रहेको पार्टी हो, संविधान अनुसार चलेको पार्टी हो।
सचिवज्यू, भोलि अध्यादेश र सत्ताको सौदाबाजी भयो भनेदेखि फेरि कुरा गर्छु म तपाईँसँग।
सत्ताको सौदाबाजी हुँदैन, हुँदैन, 100%
जितु गौतमज्यू, कुराकानी भएको होइन केपी ओलीसँग?
मैले
हुँदैन, हुँदैन।
अनि
एकछिन है,
हाम्रो आवश्यकता पनि छैन क्या अहिले।
हो, म यही सोध्छु, उहाँले यही जवाफ दिनुहुन्छ।
मैले राजकुमारजीको बारेमा पछि कुरा गर्छु, वरिष्ठ अधिवक्ताजीको बारेमा म अलिकति कुरो उठाउँ।
लु जवाफ दिनुहोस्, गान्धी पण्डितको सवालको जवाफ दिनुहोस्।
कानुनको सन्दर्भमा ज्ञाता हुनुहुन्छ, हामी राजनीतिक विद्यार्थी हौँ होइन।
हो।
त्यसो भएको हुनाले म धेरै दफावार विषयमा म अल्झिन चाहन्न। मूल कुरो भनेको मुलुकलाई अहिलेको दैनिकी कार्य सञ्चालन गर्नको निम्ति सरकारले आफ्नो आवश्यकता अनुसार कानुन निर्माण गर्छ, त्यसबारेमा कुनै शङ्का छैन, नम्बर एक। नम्बर दुई, अहिले नियमित संसद अधिवेशनबाट ती कानुन निर्माण गर्दाखेरि हुन्थ्यो भन्ने कुरामा मैले धेरै बोलिरहनु पर्दैन, वरिष्ठ अधिवक्ताज्यूलाई थाहा छ। संविधान के अरे संसदभित्र कैयौँ वर्षदेखि अल्झेका जुन कानुनहरू छन्, मानिलिनुहोस् निजामती सेवा ऐन, नेपाल प्रहरी ऐन र शिक्षा ऐन, जो सिङ्गो सङ्घीयतालाई नै व्यवस्थापन गर्नुपर्ने कुरामा आज यति ठुलो सङ्कट उत्पन्न भएको छ, सङ्घीयता नै असफल हो कि भन्ने ठाउँमा आइपुगेको छ।
शिक्षा ऐन महत्त्वपूर्ण, सङ्घीयताको महत्त्वपूर्ण मुटु हो सङ्घीयताको। हामी दोस्रो सङ्घीयताको के हो अनि हामी दोस्रो प्र्याक्टिसमा छौँ सङ्घीयताको, खोइ कानुन, तर अध्यादेश चाहिरहेछ।
हो। त्यसो भएको हुनाले अहिले अध्यादेश ल्याउनु पर्ने कारण फास्ट ट्र्याकबाट होइन ल्याइएको हो।
अनि सुन्नुहोस् है, अनि
यसमा कुनै शङ्का नगरौँ कि यो किन दलहरूसँग व्यापक छलफल गरिएन। जब टेबल भइसकेपछि छलफल हुन्छ। राजनीतिक दलहरू अविवेकी छन् भन्ने कुरा मलाई विश्वास छैन। मलाई विश्वास त्यहाँभित्रको कमा रस्व दीर्घ नै चेन्ज हुँदैन भन्ने कुरा होइन।
कस्तो फेरि होइन के गौतमज्यू, होइन गौतमज्यू,
अध्यादेशमा छलफल हुँदैन के? अध्यादेशमा कानुनमा विधेयकमा हुन्छ, अध्यादेशमा हुँदैन। पास
किन संशोधन
होइन माने, होइन मैले माने,
त्यो त पास भएपछि संशोधन प्रस्ताव गर्दैन नि। आज पास गर्नुभन्दा अगाडि नै पहिला पास गरेपछि मात्रै प्रत्यास्थापन विधेयक हुन्छ।
प्रतिस्थापन विधेयक चाहिँ पास भइसकेपछि आउँछ।
छलफलको निम्ति पो त्यहाँ पास गर्ने हो त
तर
के अरे गाह्रो
अहिले।
केपी ओलीले होइन, गान्धी पण्डितज्यू, उपेन्द्र यादव र महन्त ठाकुरले के भन्ने भने हामीसँग छलफल गरेको भएदेखि केही तलमाथि गरेर भए पनि यदि अध्यादेश चाहिएको भए पनि केही हुन सक्थ्यो भनेर त भने त किन छलफल नगरे?
संविधानको कुरा गर्दा किन छलफल नगरे त?
अनि वर्षमान पुनलाई फोन गरेर भोट देऊ भनेर, अनि वर्षमान पुनलाई फोन गरेर अनि भोट देऊ भनेर तपाईँको महासचिव शङ्कर पोखरेलले वामपन्थी मोर्चा हुन्छ, 84मा सँगै चुनाव लडिन्छ भनेर किन भनेको?
होइन, त्यो अब यतातिर नजाउँ, यतातिर नजाउँ, होइन तैँले होइन भोग होइन घरमा एकछिन होइन घरमा एकछिनलाई, हेलो सुनिल सर, घरमा के अरे परिवारमा खाना पाकेको छ, कसैलाई भोक लाग्यो होइन, भोक लाग्यो, अब परिस्थितिले सबै एकैचोटि खाना पाइएन, तर भोक लागेपछि त एउटा छोरो गयो पस्केर खायो होइन, तैँले भनेको म दिन्थेँ नि त, तैँले किन पस्केर खाइस् भनेर प्रश्न गरे जस्तो मात्रै हो होइन।
अनि हो नि, हो, लु भन्नुहोस्। अनि
त्यसो भएपछि तल के अरे संसदमा पेश भएपछि त्यसमा सहमति हुन्छ, सबै दलहरूसँग सहमतिको वातावरण बन्छ, ढुक्क हौँ, यसमा दुई मत छैन।
होइन, एउटा सानो कुरा तपाईँको कुरा मैले थपेँ।
तपाईँ
एकछिन भन्नु,
तपाईँले के भन्नु पऱ्यो भने एउटा कुरा मैले के भन्न खोजेँ भने सृष्टाजी, मैले के भन्न खोजेँ भने सरकारले कहिले पनि कानुन ल्याउने होइन, सरकारले कानुनको लागि विधेयक पेस गर्ने हो।
अब राई तपाईँ नै बोल्नुहोस्, ढुक्क पास हुन्छ। अनि सुन्नुहोस् है,
हामीले मानसिकता के राख्नु पर्यो, कानुन बनाउने भनेको त व्यवस्थापिका हो। यो अध्यादेश भनेको चाहिँ के भनेको यो अपवाद हो, केही विषय भयो। तर तपाईँहरू के सरकारलाई चाहियो ल्याइयो, किन छलफल गर्ने भने त्यस जान्नु। त्यो गऱ्यो भने आज तपाईँ सरकारमा हुन्छ तपाईँ भन्नु होला, भोलि तपाईँ सरकार जानुहुन्छ अर्को आले बोल्छ म त बुढी मऱ्यो भने नडराउनु, काल पस्यो भने डराउँछु। पद्धतिलाई विकास गरौँ, अध्यादेशलाई निष्क्रिय के अरे निषेधै गरौँ, धेरै कम गरौँ, ल्याउँ। अझ तपाईँहरू जस्तो 2/3 बहुमत हुन सक्यो, 160 जना भएको मान्छे डराउनु पर्छ, ल्याए पास भइहाल्छ नि, ल्याए भइहाल्छ नि मजाले, किन त्यो गराउनु भयो
जितु गौतमज्यू 2/3, जितु गौतमज्यू पोलिट ब्युरो सदस्यज्यू 2/3 मत छ भन्दा भन्दै पनि अध्यादेशबाट शासन चलाउने के हो केपी ओली?
भन्नु पनि?
सरकारसँग स्पष्ट बहुमत छ, 2/3 3/3 म भन्दिनँ, सरकारसँग स्पष्ट बहुमत छ, त्यही विश्वासका आधारमा अध्यादेश ल्याइएको छ होइन, अध्यादेश ल्याइएको छ।
अनि स्पष्ट बहुमत छ, कानुन विधेयकले कानुन बन्ने मौका पाउँछ। अनि प्रक्रियाबाट ल्याइदिएको भए के जान्थ्यो?
जहाँसम्म राष्ट्रिय सभाको कुरा हो, राष्ट्रिय सभामा अहिले सङ्ख्याको कुरा नजोडौँ, सबै उपस्थित हुन्छन् भन्ने पनि केही जरुरी
राष्ट्रिय सभा पास हुँदैन, पास हुँदैन, त्यही सङ्ख्या नै हो।
त्यसमा दुई त्यस्तो बहुमत छ भने किन अध्यादेश ल्याउनु भएको?
छैन।
पास त गर्न सकिहाल्नुहुन्थ्यो नि, चाँडै पास हुन्थ्यो नि, किन ल्याउनु भयो अध्यादेश भन्नुहोस् त?
ए बाबा होइन, बहुमत भएका सरकारले पनि ल्याउने गर्छन् अध्यादेश।
तपाईँहरू त फरक भयो नि त, हिजोको बहुमत र आजको फरक छ नि। हिजो त्यही अस्ता भयो, खिचातानी भयो, सानो दलले पुच्छरले टाउको हल्ला भयो, तपाईँ टाउको दुईवटा टाउको जोड्नु भएको छ।
अब यतातिर यो यो यो
हो।
त्यो तर्क के हो त भने दुईवटा टाउको हुँदा पनि हल्लिन थालेपछि त तर हिजो र हिजो केपी शर्मा प्रचण्ड र तपाईँको सरकार फरक छ नि त।
यो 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 होइन, यो बहसका
अस्थिर
अनि अनि अनि
निम्ति
सरकार अब स्थायी सरकार हो,
होइन, प्रश्न है, जनतालाई प्रश्न
मैले
काम चाहिँ स्थायी सरकार।
पार्नु,
सुन्नु होइन गौतमजी, तपाईँ चाहिँ स्थायी सरकार
बहसका निम्ति बहसको कुरा मात्रै हो यो।
जनतालाई प्रश्न पार्नुभयो तपाईँले यहाँ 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 जनतालाई
भन्ने काम चाहिँ अस्थायी तरिकाले गर्ने भने सरकार चाहिँ स्थायी, अध्यादेश भनेको अस्थायी हो, अध्यादेशको परिपाटी नै अस्थायी हो, 60 दिन त बदर हुन्छ पास हुन सकेन भने।
हो।
सरकार स्थायी, काम चाहिँ अस्थायी गर्ने। तपाईँहरू बरु सरकार स्थायी छ भने काम पनि स्थायी गरौँ।
अहिलेको दिनमा मैले तपाईँलाई आज मात्र होइन भोलिको लागि पनि बाटो रोक्नु खोजेको के भोलि आउने सरकारले पनि आज हामीले विरोध गरेको कारणले भोलिको सरकार के तर्सिन्छ, ए विधेयक त अध्यादेश हुँदैन है,
अब फेरि के आइसक्यो?
मैले सकेँ
अब
यति ठुलो विरोध भएको
है,
अब
छ।
मैले
दलसँग
तर तपाईँको मेरो सम्बन्ध छ, पास कानुन आउनुपर्छ।
वरिष्ठ अधिवक्ताज्यूलाई मैले के आग्रह गर्छु भने केही दिनभित्र यो नतिजा आउँछ, सहमतिबाटै यो पारित हुन्छ, ढुक्क रहौँ।
तपाईँ कानुन सम्मत
अब जहाँसम्म राजकुमार सरको कुरा हो,
मैले चाहेको त्यही हो, म त खुसी
जवाफ दिनुहोस्
हामी
हुन्छु त्यसले।
त, जवाफ दिनुहोस् त।
राजकुमार सरको कुरा हो, राजकुमार सरको कुरा हो, उहाँको प्रश्न हामी सरकारमा जाँदैनौँ आदि इत्यादि के के भनिरहनु भएको छ।
राजकुमार राई जसपा नेपालको सचिव उहाँ
राजनीतिक दलहरू भनेको सत्ता सञ्चालनकै निम्ति आफू तनतयार भएर बसेका छन्, होइन?
बनेका हुन्, राजनीति सत्ताको लागि हो।
अनुकूलता प्रतिकूलता के हुन्छ परिस्थितिजन्य कुरा हो, अहिले भविष्यवाणी गर्न सकिन्छ।
सुन्नुहोस्,
हिजो हामी नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री राखेर हामी पनि सरकारमा सामेल थियौँ, तर परिस्थितिले प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेससँग सहमति गरेर अहिले हामी सरकारमा छौँ।
भनेपछि माओवादी प्रचण्डले पनि भोट हाल्छन् राष्ट्रिय सभामा, प्रचण्डका मान्छेले पनि भोट हाल्छन्, माधव नेपालका मान्छेले पनि भोट हाल्छन् राष्ट्रिय सभामा, उपेन्द्र यादवका मान्छेले पनि हाल्छन्।
हजुर, होइन, सरकारले पारित गर्नको निम्ति संसदमा रहेका दलहरूसँग सहमतिको वातावरण बनाउँछ, यति मात्रै भन्छु। यसको
भनिसके प्रचण्डले पास हुँदैन भनिसके त प्रचण्डले।
बाहिर मञ्चमा के भन्ने कुरा बेग्लै कुरा हो, होइन?
त्यो कुरो के हुँदैछ भित्र खुलासा गरिदिनुहोस् न।
तर
बाहिर बोल्ने भिन्दै हुन्छ, भित्र के थाहा पाउनु
बाहिर के भन्ने
ल ल, आज तपाईँले भित्रको खास कुरा खुलासा गरिदिनुहोस् बालुवाटारको, तपाईँलाई म यहाँबाट धन्यवाद दिन्छु।
यता
ल प्रश्न भनिदिनुहोस् के सहमति भइरहेछ?
प्रतिपक्ष दलको नेताले एक हप्ता अगाडि यो सरकार ढल्छ ढल्छ भनिरहेको कुरा,
हिँड्दा हिँड्दै बाटोमै सर्लक्कै पर्छ भनेको।
अहिले यो सरकार हामी ढाल्दैनौँ, हामी प्रतिपक्षमै बस्छौँ भन्ने कुरा अहिले त व्यापक छ नि त।
फेरि प्रचण्डले के भने अध्यादेश फेल भए पनि केपी ओलीलाई नैतिकताको प्रश्न छैन, उनलाई नैतिकता के लाग्दैन, सरकार चल्छ भने फेरि नैतिकतै छैन रे केपी ओलीलाई प्रचण्डले भनेको।
अहिले नैतिकताको प्रश्नै नगरौँ न, मैले भनिसकेको छु, म जिम्मेवार एउटा व्यक्तिको हैसियतले भनेको छु, सरकारले ल्याएको अध्यादेश संसदबाट पारित हुन्छ, सहमतिपूर्ण ढङ्गले पारित हुन्छ, सकेसम्म सहमति नभए बहुमतले पारित हुन्छ, ढुक्क रहौँ। अब रह्यो एकछिन राजकुमार सर
गान्धी पण्डितज्यू, ल
सर
एकछिन,
ल, होइन होइन होइन, जितु गौतमजी मैले माने, ल प्रतिनिधि सभामा त हुन्छ होइन?
ल सुन्नुहोस् न,
होइन होइन हुन्छ होइन?
होइन यो यसमा भर हुन त यो नेपालको प्रतिनिधि सभा हुन्छ तर राष्ट्रिय सभा हुँदैन नि त।
होइन प्रतिनिधि सभामा हुन्छ, राष्ट्रिय सभामा ल हेर्नुहोस्।
सुन्नु सुन्नु, यति मलाई भन्नु दिनु पर्यो।
त्यसो भएदेखि अब सुन्नुहोस्, अब सुन्नुहोस्,
राष्ट्रिय सभामा यहाँ त यहाँ दलले उहाँले भन्नुभयो, मैले आज जे बोलिरहेको छु उहाँले के भने परिस्थिति जन्य हुन्छ। एउटा आज हिजो केपी शर्मा ओली र प्रचण्ड मिलेका थिए, कुनै बेला शेरबहादुर सिंह, यो परिवर्तन हुन्छ। यसरी परिवर्तन हुँदाखेरि राज्य परिवर्तन र पोजिसन परिवर्तन, सिद्धान्त परिवर्तन होस्, व्यवस्था परिवर्तन होस्, पद्धति परिवर्तन।
अब यहाँ नै कुरा खुल्दैछ। गान्धी पण्डितज्यू, गान्धी
म पद्धतिको लागि बोल्दैछु।
होइन,
पण्डितज्यू, अब गान्धी पण्डितज्यू
पद्धति भनेको चाहिँ पद्धति भनेको जो आए पनि अध्यादेश चाहिँ अपवाद हो।
दलहरूको
केही क्षणिक अवस्थामा सङ्कट अवस्थामा चाहिँ अध्यादेशले ल्याउनै पर्छ।
होइन
तर यति भन्दैमा अध्यादेशको नाममा भन्दैमा हिजो ल्याएका थिए 5वटा, हामीले 10वटा ल्यायौँ भने भोलि 20वटा ल्याउनु भएन।
गान्धी पण्डितज्यू, राजकुमार राईज्यू, तपाईँ सुन्नुहोस्। उहाँले जितु गौतम नेकपा एमालेको पोलिट ब्युरो सदस्यले प्रष्ट भन्नुभयो अध्यादेश पास हुन्छ भन्नुभयो। अब त्यसै दल फुट्ने अध्यादेश आउँछ। अब तपाईँको पार्टी फुट्छ, अब
होइन, यसो थियो, ठिक छ, पास हुन्छ। त्यो उहाँको सरकारको कुरा, उहाँ सत्तारूढ, सुन्नुहोस्, उहाँ सत्तारूढ,
प्रचण्डको पार्टी फुट्छ, उपेन्द्रको पार्टी फेरि फुट्छ, फेरि रवि लामिछानेको पार्टी फुट्न सक्छ, फेरि माधव नेपालको पार्टी फुट्ने सम्भावना देखियो। नभए अध्यादेश कसरी पास हुन्छ?
त्यही हो, गजब कुरा उठाउनु
ल त्यहाँ आयो जितु गौतमज्यू,
उहाँको कुरा भयो कि
भयो।
प्रश्न भन्नुहोस् है, तपाईँले खुलासा गर्नुहोस्।
ठिक छ, उहाँले भन्ने आफ्नो कुरा, मेरो पक्ष त मेरो पार्टी त मैले भन्ने हो नि त, मैले जे भन्ने त्यही हो।
फुट्छ, 3 सिट छ, 3 सिट छ, फुट्छ अब पार्टी। राष्ट्रिय सभामा 3 सिट छ होइन,
हाम्रो 3 सिट छ, यता 5 सिट छ,
5 सिट छ। अब के हुने भयो?
होइन रहन्छ हाम्रो।
पार्टी फुटाएर भए पनि सङ्ख्या पुग्छ। अब भित्र के तयारी छ तपाईँहरूको?
त्यो भनेको अब
अलि दिन अगाडि हल्ला सुन्नुभएको थियो नि, दल विभाजन अध्यादेश आउँदैछ भनेर, अब आउँछ, 60 दिनभित्र आउँछ।
के पहिला आइरहेको थियो, आइरहेको थियो त्यतिखेर होला।
अनि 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 अब अशोक राईहरू गए, अब को जाँदैछन् ख्याल गर्नु भएको छ? त्यही हो।
होइन,
जितु गौतमज्यू प्रश्न पारिदिनुहोस् है, मैले त्यहाँनिर आशंका गरेँ।
यहाँले राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरू जनता समाजवादी पार्टी नेपाल मात्रै हो भन्ने ठान्नु भएको छ?
हो, माधव नेपालको पार्टी नै फुट्छ, खुलासा गरिदिनुहोस् है।
हो, त्यो दलहरूसँग
हो,
तर गौतमजीले भनेको कुरा राइट, विश्वास पास पनि हुनसक्छ,
संवाद हुन्छ, छलफल हुन्छ, सहमति हुन्छ।
पास हुन्छ, हुन्छ।
पास पनि हुनसक्छ। यहाँ के हुन्छ, किन राति 12 बजे
होइन, यसरी एउटै
अनि
प्रचण्डको सरकार गिर्ला भनेको थाहा नै थिएन,
पक्षलाई मात्रै जोड नदिनुहोस् न।
हो
प्रचण्डको सरकार गिर्ला भनेको थाहा थिएन। 12 बजे एकैचोटि गर्दा भोलिपल्ट सरकार गिर्यो भने यहाँ जे पनि हुनसक्छ, पास हुनु पनि सक्छ, नहुनु पनि सक्छ।
भने
जुन दिनसम्म चाहिँ त्यो पास हुने ठाउँमा त्यो सङ्ख्याको हुँदैन त्यो बेलासम्म थाहा
होइन, अहिले नै पानी समातेर म सरकारमा जान्न या जान्छु भनेर कसैले सङ्कल्प गरेर त्यो स्थायित्व रहन्छ?
त्यो त हुँदैन, नेपालमा त हुँदैन।
हुन्छ?
भनेपछि
दलका पोजिसनहरू कुन अवस्थामा कसरी अगाडि गुज्रिएका छन्, एकपल्ट पछाडि फर्केर एकपल्ट विश्लेषण गरौँ त।
अब एउटा प्रश्न,
तर यो सरकार तपाईँले भनेको कुराले यताले यो तरबार हो।
पोलिट ब्युरो सदस्य, एउटा प्रश्न,
आज तपाईँले यो चाहिँ पास हुन्छ भन्नुभयो, यस्तो अस्थिर राजनीति भएको ठाउँमा भोलि के थाहा केपी शर्मा ओली प्रचण्ड पनि स्वास्थ्य कुनै रातमा आउँछ कि, त्यो पनि हुन्छ।
सत्य तलमाथि हुन्छ कि? सत्य तलमाथि हुन्छ कि?
सबै सम्भावनाको राजनीति त सम्भावनाको खेल रहेछ नि त, सम्भावना होइन। हिजोको सम्भावना छ, भोलि यो पार्टी पनि फुल्न सक्छ, भोलि पास नहुनु पनि सक्ला, त्यो पनि सम्भावना छ, भोलि पास हुन सक्ला, त्यो पनि सम्भावना छ, भोलि यो सरकारै गिर्न सक्छ, त्यो पनि सम्भावना छ।
अब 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 गान्धी पण्डितज्यू, यहाँ तपाईँ जवाफ दिनु पर्यो।
We never know.
लोसपा सरकारमा छैन, लोसपा महन्त ठाकुरको पार्टी सत्तामा छैन, सरसिंह होइन सरसिंह भण्डारी श्रम मन्त्री, अरू पनि मन्त्री छन् होइन।
हजुर, मैले त्यो
अनि
अमुक दलहरूको बारेमा चर्चा गर्दिनँ म।
मैले भन्न यहाँ त प्रश्न उठाउनु भयो, सत्तामा बस्ने अध्यक्षलाई साथ नदिने भन्ने पाइन्छ? केपीले भोलि के गर्छन्? जवाफ दिनुहोस् त।
एउटा तपाईँलाई प्रश्न भनौँ, यो भूमि सम्बन्धी ऐनको बारेमा
हो हो
लामो समयदेखि वरिष्ठ अधिवक्ताज्यूलाई थाहा छ, ठुल्ठुला जमिनदारहरू, सामन्तहरू, होइन, भूमाफियाहरूले कब्जा गरेका जमिनहरू, होइन, आज उत्पादन अनुत्पादक भएर बसेका छन्, होइन, त्यस केही कमाई गर्ने मान्छेहरू हलिया खुरिया भएर बसेका छन्, उनीहरूले जग्गाको स्वामित्व पाउन सकेका छैनन्।
हो अनि हो मानी हो मानी
2021 सालको भूमि ऐन कतिपय सन्दर्भमा निष्क्रिय भएको छ। त्यसो भएको हुनाले अब कतिपय दलहरू ती जमिनदारहरू, सामन्तहरू, भूमाफियाहरूको पक्ष पोषण गर्न पनि सक्छन्। म अमुक दल भन्दिनँ म, होइन, जोसुकै दलमा हुन सक्छन्, तिनीहरूका चित्कार हुन सक्छन्, त्यसलाई असफल बनाउनको निम्ति उनीहरूले चालेका दुस्साहस हुन सक्छन्। तर वर्तमान सरकार ती सबै दुस्साहसहरूलाई, ती सबै चालबाजलाई, होइन, कानुनी ढङ्गले सामना गर्दै यो अध्यादेश पारित गर्छ।
हो
मैले यति यहाँहरूलाई विश्वास दिलाउँछु।
मान्नै पर्यो।
म भन्छु अब हामी दाहालजी आज धेरै राम्रो छलफल भयो, यसको निष्कर्ष के निकालौँ भने निष्कर्ष पनि जानु पऱ्यो कि आज यो दुई पक्ष प्रतिपक्ष सत्ता पक्षबाट झगडा गरेर एउटा नाटक मात्रै गरेर जनताले साँदैन।
सत्तारूढ दलको पोलिट ब्युरो सदस्यले भने मैले स्वीकारेँ अहिलेसम्मलाई। ल निष्कर्ष निकाल्नु त अब निष्कर्ष।
हामी एउटा त्यो निष्कर्षमा पुगेर एउटा अहिलेको सरकार दुई यो प्रचण्ड बहुमत भएको सरकारले अब डेलिभरीमा जानु पर्यो। डेलिभरीमा जाँदाखेरि उसको चाहिँ नि सत्ता सरकार सत्ता पक्षको हो, संसद प्रतिपक्षको हो। त्यो मानिसलाई राखेर उनीहरूलाई पनि जब प्रतिपक्ष संसद प्रतिपक्षको हो भन्ने चाहिँ अर्थ के हो भने प्रतिपक्षको त हुँदैन नि, बहुमत त सरकारकै हुन्छ, प्रतिपक्षको संसद हुन्छ भनेको सहमतिको बातमा वार्ताको कुरामा जाउँ। कतिपय कुरा बहुमत भए पनि प्रतिपक्षको सहमति लिएर यदि यही विधेयक ल्याउने कुरा पनि तपाईँले प्रतिपक्षलाई कुरा गरेर यस्तो समस्या छ, आखिर जनता त प्रतिपक्षको पनि हो, सरकारको हो नि। आज तपाईँ सरकारमा हुनुहुन्छ, भोलि प्रतिपक्ष तपाईँ हुनु होला, आज प्रतिपक्ष भयो भोलि सरकारमा होला। आखिर इस्यु त एउटै पनि ती जनताको लागि एउटै इस्युमा त तपाईँको के विमति हुने अवस्था छ र किन त्यो सुरु गरेर
वरिष्ठ अधिवक्ताज्यू, यहाँले संसद प्रतिपक्षको हो,
सरकार चाहिँ?
बहुमतको सरकार बन्छ, चल्छ अथवा सरकार बहुमतको हुन्छ भनेर भन्नुभयो हो, तर संसदभित्र कानुन निर्माण गर्दा सरकार पक्षले नै कानुन निर्माण गर्छ, यसमा दुई मत छैन। सहमति भयो भने प्रतिपक्षले पनि समर्थन गर्छ, तर होइन, कानुन निर्माण बहुमत पक्ष भनेको सरकार पक्ष नै हुन्छ, यसमा त प्रश्न कुरा हो।
तर यस्तो छ नि त गौतमजी यसो नगर्नु, तपाईँले नि सिकाएको नि 40 दिन 50 दिनसम्म अल्पमतमा भएको मान्छेले संसदलाई रोकेर पास गर्न नदिएका नि इतिहास छ नि।
होइन, दुनियाँमा
तर हो त्यसै हुनाले अब प्रतिपक्ष सरकारले पास गर्ने त हो, तर भोलि बहुमत प्रतिपक्षले लिन सक्नु भने हाम्रो इतिहास के छ भने 30 दिन 40 दिन 50 दिन चाहिँ संसद चलाउन नदिएको दिन पनि छ नि त।
होइन,
छन्।
त्यसै त्यो संस्कार
मैले फेरि फेरि मैले एकदम जटिल प्रश्न उठाउनु भयो वरिष्ठ अधिवक्ताज्यूले।
ल
दुनियाँका संसदीय प्रणालीमा प्रतिपक्षले कानुन बनाएको अथवा पास गरेको काहीँ छ?
होइन, प्रतिपक्षको सहयोग हो, सहयोग हो, सहयोग हो, सहयोग चाहिन्छ।
हो, त्यसो भन्नुहोस् न। प्रतिपक्ष सहयोगी हो, सहमति दिन सक्छ, त्यो एउटा कुरा हो।
तर आज देख्यो नि, तर
तर कानुन निर्माण पास गर्ने कुरा त सरकार पक्ष संसदले हो त।
त्यो तपाईँको सिद्धान्त मिलेन नि गौतमजी। त्यसो भए तपाईँ सरकारले बनाउँथ्यो भने यदि अहिले राष्ट्रिय सभामा तपाईँको बहुमत भएन भने केही कानुन पास हुन्छ त? किन संस्कार हुन्छ नि, हामी त के अरे एउटा मात्र संसद भएको छ भने ठिक हुन्थ्यो।
मैले
तपाईँ प्रतिनिधि सभामा पो बहुमत हुनुहुन्छ, तर राष्ट्रिय सभामा त बहुमत हुनुहुन्न। फेरि हाम्रो कानुन संविधानले के भन्यो भने कुनै पनि विधेयक या अध्यादेश दुवै सदनबाट पास हुनुपर्छ।
पास हुनुपर्छ, नत्र 60 दिनभित्र पास भएन भने फेल भयो।
त्यस्तो हुनुको मिलेन त्यो कुरा त टेक्नुहोस् न, ग्राउन्ड रियालिटीमा नबसेर होइन
मैले यति मात्र एकछिन यही कुरा भनौँ, प्रतिनिधि सभामा 79 जना सांसद उपस्थित भएमा संसद चल्न सक्छ।
ल लास्ट भन्नुहोस् अनि त्यसपछि राइजु।
चल्न सक्छ, ठिकै
राष्ट्रिय सभामा 15 जना राष्ट्रिय सभाका सदस्य उपस्थित भएमा संसद चल्न सक्छ। जब संसद चल्छ हैन, संसद चलेपछि स्वाभाविक रूपमा कानुन निर्माण प्रक्रिया या जुनसुकै
भनेपछि यस्तो र भनेपछि भोलि
होइन।
निर्णय प्रक्रिया पारित हुने कुरा अगाडि बढ्छ।
अहिले संसद चल्दैमा कानुन पास, संसद चल्दैमा कानुन पास हुने छैन।
हो
भोलि संसद चलेर पक्ष र विपक्ष भएर बहुमतले पास हुने कुरा हो।
भनेपछि उपेन्द्र यादव र जसपा अथवा महन्त ठाकुरको पार्टी भोलि राष्ट्रिय सभामा अनुपस्थित हुन सक्छ।
त्यो भयो भने बहुमत पुगेन
राईज्यूले भन्नुहोस् हो, यहाँनिर कुरा आयो निष्कर्ष, यहाँनिर
हो भोलि यता
होइन, यसो है, त्यो अनुमान नगरौँ कि अनुमान कि केही हामीले हाम्रो पार्टीले जे निर्णय गरेको छ, मैले अघि धारणा राखिसकेँ कि हामी त्यही धारणामा प्रष्ट छौँ।
भोलि मत विभाजनमा तपाईँहरूको पार्टी अनुपस्थित हुन्छ। के थाहा, भित्र कुरो मिलाउन सक्छ यादव र ओलीको। अनि
अडिग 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 अडिग
विपक्षमा उभिएरै मत हाल्ने हो।
होइन, मैले यसो भने जसपा नेपाल अनुपस्थित हुन्छ भनेकै होइन।
लु
अडिग छौँ क्या
आशय बुझ्यो, मेरो विषय आशय हो।
संसदमा प्रतिनिधित्व गर्ने प्रतिपक्ष कुनै पनि दलहरू अरू पनि हुन सक्छन्।
अरू पनि अनुपस्थित हुन सक्छ।
यसरी अनुमान गरौँ न, शङ्का नगरौँ, अनुमान गरौँ।
हामी त अडिग छौँ,
हो। त्यो पनि
तपाईँहरू अब यही हुनुहुन्छ, तपाईँहरू जसपा नेपाल यही छ, तपाईँहरू अनुपस्थित हुने सम्भावना छ
जे पनि हुनसक्छ।
हामी छैन, हामी जे छ जे निर्णय छ त्यसैमा हामी अडिग।
होइन
त्यो त त्यस्तो शङ्का गरेर भोलि एमालेकोमा
हाम्रो
भनेपछि उपस्थित भएर मतदान गर्ने, उपस्थित भएर तपाईँहरू मतदानै गर्ने विपक्षमा।
माओवादीको पनि दुई चारजना आइदिन सक्लान्।
हामीले निर्णय गरेका छौँ त, सबै
होइन, व्हिप जारी हुन्छ नि, व्हिप जारी भएपछि आउनु पर्छ।
होइन, मैले राजकुमार सरलाई म ध्यान आकर्षण गराउँछु।
हो,
हामी सँगै व्यवस्थापिका संसदमा थियौँ।
मलाई थाहा छ तपाईँहरू व्यवस्थापिका संसदमा हो
हामीले धेरै कानुनहरू त्यति बेला पास गरेका थियौँ। 601 जना उपस्थित भएर कहिले पनि पास भएका थिएन।
बहुमतको आधारमा पास हुँदाखेरि चाहिँ भोलि राष्ट्रिय सभामा त्यो पनि हुनसक्छ कोही।
301 प्लस होइन सङ्ख्यामा कानुनहरू निर्माण भए अथवा कुनै पनि विधेयकहरू पारितहरू गरिए।
सहज अवस्थामा चाहिँ उहाँले भन्नुभएको कुरा ठिक हुन्छ
अनि
त्यसो भएको हुनाले
तर बहुमत
र हुन्न,
यसरी
चाहियो, बहुमत चाहियो, जम्मै आउनु
ध्वनि मतबाट हुन्छ,
बहुमत त्यसो
पर्छ।
ध्वनि मतबाट।
भएको हुनाले
तर अब विशेष अवस्था पर्यो, मत विभाजनमा आएको अवस्थामा लिखित गर्नुपर्छ होइन।
हो
अब ठ्याक्कै म अन्तिममा छु, दुईटा प्रश्न राख्छु म।
हो
सामाजिक सञ्जाल विधेयकमा केपी ओलीले के नियत राखेको?
के लेख्नु हो?
सामाजिक सञ्जालसँग सम्बन्धित विधेयक अहिले राष्ट्रिय सभामा पेश भएको छ, मन्त्री परिषदले के आधारमा पास गरेको र राष्ट्रिय सभामा लगेको? सामाजिक सञ्जालसँग सम्बन्धित विधेयक
विधेयक
अब राष्ट्रिय सभाले पारित गरेपछि
1 करोड जरिवाना 5 वर्ष कैदसम्मको व्यवस्था राखिएको छ। जनता सबै थुन्ने।
मलाई लाग्छ यसबारेमा धेरै बहस गर्नु पर्दैन।
पढ्नुभयो नि सामाजिक सञ्जाल विधेयकको कन्टेन्टहरू थाहा पाउनुभयो नि?
अहिलेको सामाजिक सञ्जालका जुन विकृतिहरू छन् है, त्यो विकृतिहरूलाई नियमन गर्ने कुरा होइन।
मैले माने त दाउपे त नियन्त्रण गर्ने छ, नियन्त्रणबाट बन्द गर्ने छ। प्रचण्ड पनि त्यही भन्थे, टिकटक बन्द गर्यो नि प्रचण्डले आफ्नो नेतृत्वमा प्रधानमन्त्री हुँदाखेरि, हामीलाई थाहा छ नि।
यो विधेयक पास भएको यहाँलाई मैले ध्यान आकर्षण गराउँ।
अहिले राष्ट्रिय सभामा छ,
राष्ट्रिय सभामा यो विधेयक अलिक अगाडिको भन्ने कुरा त हामीलाई थाहा छ, अलिक अगाडिको भन्ने कुरो त हो, अलिक अगाडिको भन्ने थाहा छ, अलि अगाडि
थप थाप पारेर ल्याएको छ भनिरहेका छन्। हो, रेखा शर्मा सञ्चार मन्त्री हुँदाखेरि
कसले पेश गरेको भन्ने कुरो पनि थाहा छ।
हो
त्यसो भए सम्माननीय प्रधानमन्त्री केपी ओलीकै टाउकोमा किन थोपर्नु पर्यो? किन थोपर्नु पर्यो?
यति डरलाग्दो ढङ्गले, यति
बरु यो सरकारले इमान्दारिताका साथ टेबल गरो पारित गरेको छ।
अनि
तर मेरो सरोकार, मेरो सामाजिक सञ्जाल यो प्रतिपक्ष र सत्ता पक्षसित हाम्रो सरोकार भएन।
हो, यहाँनिर प्रश्न हो।
मेरो कुरा के छ भने मेरो चाहिँ एज अ कानुनको विज्ञ भएको नाताले, कानुनको विद्यार्थी भएको नाताले सामाजिक सञ्जालमा सिरियस कुराहरू छन्।
सामाजिक सञ्जाल विधेयकमा, सामाजिक सञ्जालको विधेयकमा, कानुनको हैसियतमा, कानुनकर्मीको हैसियतमा
दुईटा कुरा मात्रै उठाउनु खोजेँ।
लु भन्नुहोस् त।
सर्वप्रथम वाक तथा प्रकाशन स्वतन्त्रतालाई नियन्त्रण गर्ने वाक तथा प्रकाशन स्वतन्त्रता ऐन पनि छ।
छ
अर्को इलेक्ट्रिक कारोबार, विद्युतीय कारोबार ऐनको दफा 47 मा पनि यस्तै परिस्थितिमा 5 वर्षसम्म जेल हाल्ने कानुन पनि छ।
छ, साइबर कानुन पनि छ।
त्यति हुँदाहुँदै आज आएर फेरि सामाजिक सञ्जाल विधेयकमा कसरी मैले कसै मान्छेले कार्टुन निकालेर मैले समर्थन गरेँ भने म ऊ चाहिँ अपराधी भयो, म तयार भन्नु न, म तयार हुनसक्छ।
अनि
त्यसैले र अर्को 5 वर्ष किन राखियो?
हो
अर्को हेर्नुहोस् है, किन राख्यो भन्छु, किन 5 वर्ष यहाँ राख्यो? 3 वर्षभन्दा माथि राखेको कारण के हुन्छ भने सरकारले स्वतन्त्रतामा अङ्कुश राख्न खोजेको भन्ने व्याख्या आउन सक्छ। किनभने कुनै मुद्दामा 3 वर्षभन्दा बढी कैद मुद्दामा प्रहरीले अनुसन्धान गरेर जेलमै राखेर हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ।
आउँछ, आइरहेछ अहिले।
यदि 3 वर्षभन्दा बढी कैदको सजाय गरियो भने ऊ हिरासतमा पर्दैन। त्यसैले यस्तो वैयक्तिक स्वतन्त्रताको कुरामा कैद 2 वर्ष 2.5 वर्ष राखौँ, बरु जरिवाना भरि राखौँ, कारवाही पनि गर्नुपर्छ।
राजकुमार राईज्यू, सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा तपाईँको पार्टीले के भन्छ भन्नुहोस्।
त्यसैले सामाजिक सञ्जाल विधेयक ठिक छ भन्न खोजेको होइन, त्यहाँ दुरुपयोग पनि भएका छन्।
अब यहाँ आयो कुरो, जसपा नेपालले के गर्छ अब? जसपा नेपालले सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा कस्तो भूमिका खेल्छ?
हो यो सबै सुन्नु सुन्नु न, हेर्नु कति खतरनाक
मैले यसमा जोडेको
यहाँ एक मिनट टाइम लिन्छु।
कुरा छ,
यसप्रति अझै हाम्रो रिजर्भेसन छ।
के छ?
के भन्दाखेरि यसका कतिपय कमी कमजोरीहरू यसलाई सुधार्नुपर्छ भन्ने पक्षमा हामी छौँ होइन।
धेरै कमजोरी छ,
भनेपछि व्यापक संशोधन हुनुपर्छ।
अघि उहाँ हाम्रो वरिष्ठ अधिवक्ताज्यूले उठाउनु भएको कुरामा होइन, कुराहरू जस्तैमा हाम्रो चाहिँ यसमा अलिक रिजर्भेसन छ होइन।
ओ भनेपछि संशोधन हुनुपर्छ।
तर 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 मूल भनेको अहिलेको अध्यादेश भनेको हाम्रो भूमि सम्बन्धी नै हो क्या।
तपाईँ बन्द गर्ने पक्षमा कि? त्यो त मैले माने, तर यो पनि मौलिक अधिकार र प्रेस स्वतन्त्रतासँग
एकदमै
अलिकति
जोडिएको।
ठुलो ग्रहण लागेको छ, ग्रहण लागेको छ कानुनले।
तपाईँको पार्टी पनि मौलिक अधिकार र प्रेस स्वतन्त्रतामा लडेको पार्टी होइन।
अलिकति सरकार निरङ्कुश हुने र सामाजिकलाई चाहिँ भेन्टिलेट हुनबाट रोक्ने तिर अलिकति उन्मुख भएकै यसमा चाहिँ देखिन्छ।
भनेपछि जसपा नेपालले जस्ताको तस्तै यो विधेयक पास गर्ने पक्षमा उभिँदैन।
हामी रिजर्भेसनको यसको अलिकति यसमा अलिकति हाम्रो रिजर्भेसन छ, यसको कमी कमजोरी हटाएर मात्रै यसलाई चाहिँ पास गर्नुपर्छ भन्ने पक्षमा छ।
पास गर्नुपर्छ, संशोधन हुनुपर्छ।
मैले त के दाहालजी उहाँको लागि नै, गौतमजी आज सत्तामा हुनुहुन्छ, भोलि प्रतिपक्षमा हुनुहुन्छ, उहाँ के भन्छ प्रतिपक्षको काम भनेको विरोध गर्ने हो।
हजुर।
विरोध गर्ने काममा यस्ता सञ्जाल कानुन आयो तपाईँको गर्दमा आउँछ, मेरै गर्दमा आउँछ कि यसलाई एकदम संयमित गरेर
तर विधेयक त, तर गान्धी पण्डितज्यू विधेयक त ल्याएछन्, तर फर्जी बोल्दा पनि दण्डित हुन्छ भनेर चाहिँ बुझेनछन्।
मलाई लाग्छ
फर्जी बोल्दाखेरि नेताहरू आफै दण्डित हुन्छन् यो कानुनमा त।
हो यो एकदम यो ऐनको चाहिँ
यहाँनिर पो झुक्केछ नेताहरू त। हो, झुट बोल्दाखेरि पनि हो
सरकारले जसपा नेपाल लगायतका संसदमा प्रतिनिधित्व हुने रहेका दलहरूसँग आवश्यक संवाद गर्छ गर्छ गर्छ।
गरेर मात्रै गर्छ, नियमन गर्छ,
तदनुरूप सहमतिकै माध्यमबाट अथवा संसदीयको अभ्यासमा बहुमतबाट, चाहे त्यो राष्ट्रिय सभा होस् चाहे प्रतिनिधि सभा होस्, बहुमतबाट यो
नियमन गर्छ, अनुगमन गर्छ।
यो
अध्यादेश पारित हुन्छ।
होइन
सामाजिक
नम्बर 1। नम्बर 2, यो सामाजिक सञ्जालको कुरो छ मेरो।
अध्यक्ष, मैले सामाजिक सञ्जाल विधेयक अर्को चर्चाको विषय छ।
सामाजिक सञ्जाल यो अलिकति पृष्ठभूमिलाई हेरौँ न। प्रतिनिधि सभाका प्रमुख प्रतिपक्ष दल माननीय पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा एक झड्कामा
हो, लोकप्रिय सामाजिक सञ्जाल टिकटक बन्द गरेको हो, बन्द गरेको हो।
टिकटक बन्द गरिएको थियो।
आज प्रचण्ड के भन्छन्?
मैले वरिष्ठ अधिवक्ताज्यूलाई म ध्यान आकर्षण गराउँछु।
बन्द गरेकै हो, बन्द भएको हो, केपी ओली आएपछि खुलेको हो, केपी ओली आएपछि खुलेको हो।
वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले टिकटक ओपन गर्नुभयो
त त्यत्तिको बुझेको केपी ओलीले के ल्याएको त
हो।
हो
विधेयक?
त्यसका
के ल्याएको त? अनि हो
ठिक छ।
आधारमा यो अहिलेको संचार के अरे सामाजिक सञ्जाल सम्बन्धी विधेयक होइन, त्यसलाई सुझबुझपूर्ण ढङ्गले नियमन गर्नको निम्ति ल्याइएको हो।
अनि संशोधन नियमन हुन्छ, अनुगमन हुन्छ, तर नियन्त्रण हुन्छ हुँदैन, बन्द हुँदैन।
हेर्नु हो, तपाईँले भनेको कुरा म हिजो यो सामाजिक सञ्जाल विधेयक नआउँदा त सरकारले त्यो नभएको कानुन गरेर टिकट बन्द गर्यो भने यो सामाजिक सञ्जालको जुन प्रावधान छ यसलाई मैले के भनेको यो कानुन आउनु पर्दैन भने होइन, यसलाई अझै व्यवस्थित गरौँ, यो नियमन गर्ने ठाउँमा चाहिँ यसमा चाहिँ कन्ट्रोल गर्ने जो सरकारको जुन यो जुन बढी अधिकार प्रयोग हुन्छ त्यसलाई नियन्त्रण गर्ने पनि व्यवस्था चाहिन्छ भनेको
अनि म ठ्याक्कै अन्तिममा छु, म ठ्याक्कै अन्तिममा छु। छलफल होला, वरिष्ठ अधिवक्ता छलफल होला। लास्ट म अन्तिममा छु, एउटा प्रश्न अन्तिममा छु, जितु गौतमज्यू
मैले यसमा नि
झन् दुरुपयोग गर्न सक्छन्।
म अन्तिममा छु, एक लाइनमा।
प्लिज मैले खास गरी वरिष्ठ अधिवक्तालाई नै ध्यान आकर्षण गराएँ। संचार सम्बन्धी ऐन अहिले नेपालमा रहेका कानुनहरू कुन अवस्थामा रहेका छन्, हिजोको समाजको जुन गति र अहिलेको समाजको जुन अवस्था कति फरक छ होइन।
अब समय सकिन लाग्यो। सामाजिक सञ्जाल पूर्ण रूपमा ठिक छ भन्दा कसैले पनि भन्दैन। सामाजिक सञ्जाल पोलिट ब्युरो सदस्य
30-40 वर्ष अगाडि बनेका कानुनहरू अहिले पनि अहिलेको अवस्थालाई सम्बोधन गर्न सक्छ?
जितु गौतमज्यू, म अन्तिममा छु।
अन्तिममा छु, सामाजिक सञ्जाल सब ठिकठाक छ भन्ने अवस्थामा छैन, तर नियमन र अनुगमन गर्नुपर्छ, नियन्त्रण गर्न पाइँदैन,
अनुगमन सशक्त
यसलाई पारित
बन्द गर्न पाइँदैन।
अनुगमन कडाउनु पर्यो।
ल अब अन्तिममा एउटा प्रश्न, पाथिमा अन्तिममा छु, अन्तिममा अन्तिममा अन्तिममा
भएको कानुनलाई प्र्याक्टिसमा आउन त दिउँ, पहिले प्र्याक्टिसमा आउन दिउँ। यदि त्यो काहीँ त्यसका केही कमी पक्ष छन् भने हामीसँग न्यायालय छ, न्यायालयले हामीलाई एउटा मार्गनिर्देशन दिन सक्छ।
समय सक्यो, एक लाइनमा, एक लाइनमा, एक लाइन मैले माने, एक लाइन म समय सक्यो, एक लाइनमा पाथिभरा केबुल कारको बारेमा तपाईँ के भन्नुहुन्छ? एक लाइनमा भन्नु, पाथिभरा केबुल कारको बारेमा के भन्नुहुन्छ?
हजुर, पाथिभरा केबल कारको धर्म सम्बन्धी संस्कृति सम्बन्धी मेरो सम्मान छ, तर कुनै जात विशेष या समुदाय विशेषलाई लिएर सिङ्गो मुलुकको समृद्धिलाई रोक्ने काम गर्नु हुँदैन।
तर रोक्न पाइँदैन। राइजु एक लाइनमा।
अलिकति यो पाथिभरा मुकुमलुङ भन्छ कि यसको बारेमा चाहिँ लिम्बूहरूको मुन्दुममा उल्लेख भएको कुरा अलिकति म अलिकति प्रस्तुत गर्छु, सुन्नुहोस्।
म समय सकिएछ। म समय सक्यो, एक लाइनमा भनिदिनुहोस् न, प्रश्न पारिदिनु।
त्यहाँ चाहिँ के भन्दाखेरि लिम्बूको मुन्दुममा मुकुमलुङमा र फियाङलुङमा आउँछ र त्यसमा यावा सावा युकपुङ ग्याम्बा भन्ने आउँछ एउटा सिकारी। ती दुवैजनाको बाट के भन्दाखेरि यो तेल्ला र लाहादाङमा र सुचुरु सुवाङ फेवा भन्ने जन्मिन्छन्। तिनै जन्मेकोबाट के भन्दाखेरि आठजना लिम्बूहरू, आठजना व्यक्ति जन्मिन्छ। ती चाहिँ लिम्बूहरूका पुर्खा हो अहिलेका लिम्बूको, र त्यही मुकुमलुङ्गाको नामबाट त्यो मुकुमलुङ बन्यो। त्यस कारणले यो आदिवासी लिम्बूहरूको सम्पदा हो, यसमा अतिक्रमण हुन पर्दैन।
भनेपछि एक लाइन त्यसकारण बन्द, त्यसकारण
अहिले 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 अतिक्रमण हुन पाउँदैन। हामी के भन्दाखेरि श्रम सम्बन्धी अभिसन्धि के भन्दा हामी त्यसको पक्ष राष्ट्र हो, त्यो हुँदैन।
यसरी मैले सबै पढिसकेको छु, मैले सबै पढिसकेको छु, मैले पढिसकेँ, मैले पढिसकेँ।
अनि अर्को कुरा, अर्को सुन्नुहोस्, गुरुङहरूसँग पनि सम्बन्धित छ, अहिले हिन्दूहरूसँग पनि जोडिएको छ, तर यो चाहिँ उनीहरूले हजारौँ वर्षदेखि ल्याएको, संरक्षण गरिल्याएको, उनीहरूले सिङ्गो पहाडलाई पुज्ने यो धार्मिक हिंसा हो, जातीय अतिक्रमण हो, जातिमाथिको दमन हो, यो सही छैन, यो छैन, बन्दैन, बन्नु हुँदैन, एउटा व्यक्तिलाई पोस्नु हुँदैन।
छ बन्द हुँदैन, बन्द हुँदैन। त्यसैले पाथिभरा केबुल कार बन्द हुँदैन। अन्तिममा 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 एक लाइनमा
म अन्तिममा पाथिभराको जुन विषयवस्तु मैले धेरै चाहिँ बुझेको त छैन, एउटा कुरा चाहिँ मैले बुझेको छु, न यो धार्मिक कारणले भएको विरोध छ, न आर्थिक विकासको छ, यो त राजनीति भएको छ।
ल भन्छ या ठ्याक्कै समय सक्यो।
दुवै यति हो, यो दुईटै राजनीति बढी छिर्यो छ।
तपाईँ तिनजनालाई समय र सम्मानलाई आभार व्यक्त गर्न चाहन्छु। ठ्याक्कै समय सक्यो, आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी अहिले अध्यादेश र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य जितु गौतम, त्यसै गरी जसपा नेपालका सचिव राजकुमार राई र त्यसै गरी वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
हस्, धन्यवाद।
ल, धन्यवाद।
धन्यवाद।